एक नम्बर क्वेसन छ। क्वेसन चाहिँ एकदमै वस्तुपरक थियो, इक्जामको लागि सम्भावित थियो हैन, केही भाषा शब्दहरू अलिकति नबुझेको पनि हुन सक्थ्यो होला। एक नम्बर क्वेसन छ, मैले अलि लामो ब्रिफिङ गर्छु है त। एक नम्बर क्वेसन के छ भने एउटा वस्तुको मूल्य घटे अर्को वस्तुको माग बढ्ने अवस्था कुन प्रकारको वस्तुमा हुन्छ भनिएको छ। त्यस्तो इकोनोमिक्स हैन, अर्थशास्त्रमा अथवा मागको नियममा प्रयोग हुने त्यो वस्तु जसमा एउटा वस्तुको मूल्यले गर्दा अर्को वस्तुको माग घट्छ भने पहिलो कुरा त्यस्ता वस्तुहरूको सम्बन्ध अथवा त्यो वस्तुले गर्दा हुने माग कुन प्रकारको बुझ्नुपर्छ। एउटा वस्तुको मूल्यले गर्दा अर्को कुनै प्रकारको वस्तुको मागमा असर पार्यो, जस्तो चियाको मूल्यले गर्दा कफीको मागलाई प्रभाव पार्यो अथवा मसीको मूल्यले गर्दा कलमलाई प्रभाव पार्यो, बाइकको मूल्यले गर्दा पेट्रोललाई प्रभाव पार्यो, यस्तो कुरा जोड्न खोजेको। यसरी यो एउटा वस्तुको मूल्यले अर्को वस्तुको मागसँग सम्बन्ध गाँस्छ भने यो कस्तो माग हो पहिलो कुरा यहाँबाट बुझ्नुपर्छ हामीले, कुन प्रकारको माग हो यो। योलाई भन्छ छड्के माग। यो मूल्य माग होइन, उही वस्तुको मूल्यले उही वस्तुको मागलाई प्रभाव पार्छ भने त्यो मूल्य माग हो। यहाँनिर यो छड्के मागको कुरा जोडिएको छ। छड्के मागमा पनि कस्तो भनिएको छ भने एउटा वस्तुको मूल्य घट्यो, एउटा वस्तुको मूल्य घट्यो, त्यसले गर्दा अर्को वस्तुको माग घट्छ, त्यो कुन प्रकारको वस्तुमा हुन्छ? तटस्थ वस्तुमा त केही पनि हुँदैन, मूल्य बढ्यो। यता सुन्नु होला है, मैले तपाईँहरूलाई यो ठ्याक्कै यहाँ लेखिएका कुराहरूमध्ये भन्छु। यो जो अन्तिमको वस्तु छ साधारण वस्तु, यसमा के हुन्छ भने मूल्य बढेपछि माग घट्ने हैन, मूल्य घटेपछि माग बढ्ने प्रकारको हुन्छ। यो प्राय नर्मल वस्तुमा हो, के अरे साधारण वस्तुमा एकदमै मागको नियम लागु हुन्छ। यो क्वेसनले त्यसलाई म्याच गरेन। तटस्थ वस्तुमा मूल्य जति सुकै तलमाथि भए पनि हैन, साधारण वस्तुमा के हुन्छ, मूल्य बढे माग घट्ने, माग मूल्य घटे माग बढ्ने, मूल्य बढे माग घट्ने हुन्छ, त्यो भएन। तटस्थ वस्तुमा के हुन्छ भने मूल्य जतिसुकै तलमाथि भए पनि माग चाहिँ तलमाथि हुँदैन। जस्तो त्यो मूल्य वस्तुको हजारै परे पनि, 500 परे पनि, 300 परे पनि माग जस्ताको तस्तै हुन्छ। पूरक वस्तुमा के हुन्छ र प्रतिस्थापन वस्तुमा के हुन्छ सुन्नु होला। पूरक वस्तुहरू भनेका चाहिँ कस्ता हुन् भने, पूरक वस्तु भनेको त्यस्तो वस्तुहरू जुन वस्तुमा एउटा वस्तुलाई हामीले किन्दाखेरि अथवा एउटा वस्तुको प्रयोग गर्दाखेरि अर्को वस्तु त्यसमा स्वतः प्रयोग हुन्छ क्या। जस्तो जुत्ता किन्दाखेरि मोजा अटोमेटिक आउँछ, किन्नै पर्छ, कलम किन्दा मसी किन्नै पर्छ नि, हो त्यस्ता वस्तुलाई पूरक वस्तु भन्छन्। अब पूरक वस्तु मूल्य र मागको सम्बन्ध के हुन्छ सुन्नु होला है। बजारमा मानौँ कलमको मूल्य घट्यो, कलम र मसी त पूरक वस्तु हो नि होइन, कलमको मूल्य घटेपछि मसीको पनि माग घट्छ कि होइन। यदि बजारमा कलमको मूल्य घट्यो भने मिलेन, अलिकति उल्टो भयो, मैले उल्टो भने सरी, कलमको मूल्य घट्यो भने हामी के गर्छौँ, कलम किन्छौँ। ठ्याक्कै मैले अघि मिस्टेक भने है। कलमको मूल्य घट्यो भने के हुन्छ, कलमको माग बढ्छ नि त, किन कलमको मूल्य घट्दा मान्छेले कलम किन्छ, अनि कलम किन्दा मसी पनि त किन्छन् नि। कलमको मूल्य घट्यो हो कि होइन, मूल्य कसको घट्यो, कलमको घट्यो। कलमको मूल्य घट्दा कलम त हामी पक्कै किन्छौँ, किन मूल्य घट्यो नि त, अनि कलम किन्दा मसी पनि त किन्छौँ नि, त्यसले गर्दा कलमको मूल्य घट्यो, त्यसले गर्दा मसीको माग बढ्यो भने मूल्य घट्दा माग बढ्यो नि यहाँनिर त अर्को वस्तु भने यो मिलेन। अनि प्रतिस्थापन वस्तु भनेको एउटा वस्तु आउँदा अर्को वस्तु त्यहाँ आउँदैन। जस्तो हामीले जार भत्तार भन्छौँ नि होइन, यो प्रायः बिहे गर्दाखेरि जस्तो तपाईँले चिया खाँदा कफी खानुहुन्न, बाइक चलाउँदा स्कुटी चलाउनुहुन्न नि, हो त्यस्तो। अब सुन्नु होला, प्रतिस्थापन वस्तुमा आपसको सम्बन्ध एकदम नेगेटिभ छ, किनभने तपाईँले कोका कोला खाँदा फ्यान्टा खानुहुन्न, चिसो पानी खानुहुन्छ भने तातो पानी खानुहुन्न, चप्पल लगाउनुहुन्छ जुत्ता लगाउनुहुन्न, चप्पल र जुत्ता प्रतिस्थापन वस्तु हो। मैले चप्पल लगाएँ भने जुत्ता लाउने भन्ने हुँदैन, मैले कोका कोला खाएँ भने फ्यान्टा खाने भन्ने हुँदैन, होइन त। त्यो भएर त्यस्ता वस्तु भनेका प्रतिस्थापन वस्तु हुन्। र यो प्रतिस्थापन वस्तुमा के हुन्छ भने आपसमा एकदमै नेगेटिभ सम्बन्ध छ। अब सुन्नुलाई, बजारमा चियाको मूल्य घट्यो, चियाको मूल्य घट्यो घटेन? चियाको मूल्य घटेपछि त मान्छेले चिया नै खान्छ होइन। चियाको मूल्य घट्यो, त्यसको प्रतिस्थापन वस्तु कुन हो ल भन्नु त? चियाको लागि चियासँग प्रतिस्थापन गर्ने, चियासँग कम्पिटिसन गर्ने वस्तु कुन हो? कुन हो? जो जे भए पनि हुन्छ, एउटा कफी हो होइन त, कफी हो। चियाको मूल्य घट्यो भने कफीको माग बढ्छै गर्छ। चियाको मूल्य घट्यो भने त मैले चिया खान्छु नि, अनि कफीको माग के भयो? घट्यो घटेन? चियाको मूल्य घट्यो त चियै खाइन्छ नि, कफी त खाइन्न। यो कफीको माग घट्यो घटेन? हो। अब यति कुरा गर्दाखेरि कुन एन्सर सही भयो त? एउटा वस्तुको मूल्य घट्दा अर्को वस्तुको माग बढ्ने कुनमा हुने भयो? पूरक वस्तुमा हुने भयो कि प्रतिस्थापन वस्तुमा हुने भयो कि तटस्थ वस्तुमा हुने भयो कि साधारण वस्तुमा हुने भयो? साधारण वस्तु भनेको त नर्मल गुड हुन्, तिनीमा एउटा वस्तुको मूल्य र अर्को वस्तुको मागको सम्बन्ध हुँदैन। त्यो मूल्य बढे वस्तुको माग बढ्ने, मूल्य घटे माग बढ्ने, मूल्य बढे माग घट्ने हुन्छ, त्यो नेगेटिभ सम्बन्ध। तटस्थ वस्तु मूल्य जेसुकै होस् केही मतलब भएन, मूल्य जतिसुकै बढोस् माग त्यही स्थिर हुन्छ। जस्तो यो त्यस्ता न्युट्रल वस्तुहरू हुन्छन् भने यसको एन्सर के भयो त? प्रतिस्थापन वस्तु भयो के। यही क्वेसनमा तपाईँलाई कुन क्वेसनमा मूल्य एउटा वस्तुको मूल्य बढ्दा अर्को वस्तुको माग घट्छ, एउटा वस्तुको मूल्य घट्दा अर्को वस्तुको माग बढ्छ भने अब के हान्नुहुन्थ्यो? यही क्वेसनमा मूल्य घट्यो अर्को वस्तुको माग बढ्ने भने अब के हुन्थ्यो? के हुन्थ्यो? अनि मूल्य घट्दा अर्को वस्तुको माग बढ्ने भने पूरक वस्तु हुन्थ्यो। आपसमा सकारात्मक सम्बन्ध भएका वस्तु भने अब के हुन्थ्यो? फेरि के हान्नुहुन्थ्यो? एक आपसमा सकारात्मक सम्बन्ध भएका वस्तु भने अब के हान्नुहुन्थ्यो? त्यो पनि पूरक वस्तु हान्नुहुन्थ्यो। एक आपसमा नकारात्मक सम्बन्ध भएका वस्तु भने अब के हान्नुहुन्थ्यो? नकारात्मक सम्बन्ध भनेको अलि मैले लामो छलफल गर्छु है। एक आपसमा नकारात्मक सम्बन्ध भने अब के हुन्थ्यो? प्रतिस्थापन वस्तु हुन्थ्यो, होइन? प्रतिस्थापन वस्तु हुन्थ्यो। यही क्वेसनमा मूल्य एउटा वस्तुको मूल्य र अर्को वस्तुको मागबीच सकारात्मक सम्बन्ध कुनमा हुन्छ भने के हान्नुहुन्थ्यो? फेरि एउटा वस्तुको मूल्य र अर्को वस्तुको मागबीच सकारात्मक सम्बन्ध हुने वस्तु कुन हुन्छ के हान्नुहुन्थ्यो? मूल्य र मागबीच सकारात्मक सम्बन्ध हुने अथवा एउटा वस्तुको मूल्य र अर्को वस्तुको मागमा सकारात्मक सम्बन्ध भने त्यो पनि के हुन्थ्यो? प्रतिस्थापन हुन्थ्यो। होइन, अलिकति यसको लामो कुरा बुझ्नुपर्छ। एउटा वस्तुको मूल्य र अर्को वस्तुको मागमा नकारात्मक सम्बन्ध भने के हुन्थ्यो? आफै सम्बन्ध फरक हो है यहाँनिर। एउटा वस्तुको मूल्य र अर्को वस्तुको मागमा नकारात्मक सम्बन्ध भने के हान्नु पर्थ्यो? हो, पूरक वस्तु। तपाईँ यति भने क्लियर भइहाल्नुहुन्छ। कुन मूल्यमा ए ठिक छ, कुन मूल्यमा कालोबजारी ब्ल्याक मार्केटिङको सम्भावना हुन्छ? यो अलिकति कसैलाई कन्फ्युज भयो होला। न्यूनतम मूल्य, अधिकतम मूल्य, माथिका दुवै कुनै पनि होइन। तपाईँले एबिसिडी भन्नु पर्दैन, त्यो एबिसिडी मैले अपेक्षा गरेको होइन, होइन? यो ए के हो एकको एन्सर, ल ल भन्नुहोस् त हजुर, एकको एन्सर के हो, त्यस्तो होइन, होइन? सुन्नु होला, कुन मूल्यमा कालोबजारी ब्ल्याक मार्केटिङको सम्भावना हुन्छ म भन्छु है, सुन्नु होला। न्यूनतम मूल्य भने के हो? पहिलो कुरा यहाँ बुझ्नु होला। न्यूनतम मूल्य भन्छु मैले, न्यूनतम मूल्य भनेको त्यो वस्तुलाई त्योभन्दा कम कुनै एउटा निश्चित मूल्य तोकिएको हुन्छ, त्यसलाई हामीले इक्विलिब्रियम प्राइस भन्छौँ, सन्तुलित मूल्य, होइन? इक्विलिब्रियम प्राइस भनेको माग र आपूर्तिलाई विशेष ख्याल पुर्याएर तोकिएको एउटा सन्तुलित मूल्य। अब हामीले त्यो मूल्य तोक्दाखेरि के अरे कम्तीमा पनि त्यो वस्तुलाई यतिमा बेच्न पाउने उत्पादक जो हो, जसले वस्तु उत्पादन गर्छ त्यसले कम्तीमा पनि त्यो वस्तु यतिमा बेच्ने, तर त्योभन्दा बढी बेच्न पाउँछ भन्ने मूल्य हो। जस्तो मानौँ 500 न्यूनतम मूल्य हो भने 500 भन्दा बढी वस्तु बेच्न पाइयो। त्यसमा प्रायः कालोबजारी किन हुँदैन भने उत्पादकले चाहिँ आफूलाई नाफा कमाउने प्रयास गर्छ, त्यो भएको भएर त्यहाँनिर कालोबजारी भनेको चाहिँ कस्तो हो भने अलिकति गडबड गरिदिने हो के, होइन? त्यो घाटा हुन्छ भनेर गडबड गर्ने। अब न्यूनतम मूल्यको त सिद्धान्त नै के हो भने उत्पादकले नाफा कमाओस् भन्ने हो। उसले जति बढी बेच्छ त्यो राम्रो पक्ष हो कि, उत्पादकको हितको लागि तोक्ने मूल्य हो। त्यो भएर यसमा कालोबजारी हुन्न, किन उसले 100 पर्ने वस्तुलाई 500 पऱ्यो भने त्यसलाई कालोबजारी भन्न मिल्दैन। उसले आफूले चाहिने मूल्यमा वस्तु बेच्छ कि, त्यसले गर्दा त्यसलाई कालोबजारी भन्दैन। उसले आफूले मूल्य प्राप्त गर्यो त्यो कालोबजारी होइन, त्यो उसको सिद्धान्तमै पर्छ त्योभन्दा बढी बेच्न पाउने। तर अधिकतम मूल्यमा चाहिँ, अधिकतम मूल्य भनेको के हो भने हामीले त्योभन्दा, म भन्छु तपाईँलाई, हो, अधिकतम मूल्य भनेको मानौँ कसै कुनै वस्तुको अधिकतम मूल्य 500 छ भने मानौँ जस्तो तपाईँले अहिले सफल एग्री पुस्तक लिनुभयो नि होइन, सफल एग्री पुस्तकको अधिकतम मूल्य कति छ? 1050 छ, हो कि त्यही त छ नि। अथवा कुनै एउटा मानौँ कुनै एमआरपी लेखा हुन्छ नि त बाहिर कुनै वस्तुको 500 छ भने त्यो वस्तु 500 भन्दा बढीमा बेच्नै पाइँदैन, बेच्न पाइँदैन, 500 भन्दा बढीमा त बेच्न पाइँदैन नि। भने त्यो व्यापारीले 500 भन्दा कममा बेच्न चाहँदैन कि उसलाई घाटा हुन्छ भन्ने सोच्छ, उसले त्यो यसो यसो गरेर 600-700 बेच्न चाहन्छ, किनकि ढुवानी भयो कता कता के के भयो भन्छ, उसले 500 भन्दा बढी बेच्न चाहन्छ, त्यो प्रक्रियालाई भन्छ कालोबजारी। उसले 500 भन्दा अहिले देख्नु भएको छ नि, जस्तो आशिका तामाङले चाहिँ है यो 5 यति पर्छ यो बोतललाई, है यो भातलाई यति पर्छ भन्ने आन्दोलन गरेको कुरा नि, के अरे हो, त्यो कालोबजारी भयो क्या। त्यहाँनिर बेच्नुपर्ने एमआरपी उसले 500 भन्दा कममा हो, तर उसले 600 बेच्यो भने त्यहाँनिर कालोबजारी भयो, सिस्टमबाट गएन नि त।
हो। त्यसले गर्दा अधिकतम मूल्यमा चाहिँ त्योभन्दा बढी मूल्यमा वस्तु बेच्न पाउँदैन नि त उसले, त्योभन्दा बढीमा वस्तु बेच्न पाउँदैन। जस्तो पहिला पहिला के हुन्थ्यो, रिचार्ज कार्डमा पनि मान्छेले 50 रुपियाँ पर्ने रिचार्ज कार्डलाई 55 60 मैले त 70 पनि किने हो कि कुनै टाइममा 50 रुपियाँ पर्ने रिचार्ज कार्डलाई 70 किनेको, त्यो भनेको त कालोबजारी हो नि। त्यसले गर्दा हो त्यस्ता त कालोबजारीहरू हुने गर्छन् है। आज यो जुममा पनि समस्या आएको र जुम खुल्दैन भन्ने पनि आयो, यस्तो केही समस्या आएको छ जुममा? ए दिल्ली मल्लजी को कोले चाहिँ जुम खुल्दैन के भएको भन्ने राख्नु भएको छ, त्यस्तो हो होइन नि, होइन त्यस्तो? ल के भएको हो कि? ल ठिक छ खै। त्यसको मार हो, त्यसको मार कसलाई पर्यो? त्यसो गर्दाखेरि मार त उपभोक्तालाई पर्यो नि। हो त्यो बेलाका तपाईँलाई सुन्दा के भयो भने ए न्यूनतम मूल्यमा पो कालोबजारी हुन्छ होला त, होइन। न्यूनतम मूल्यमा त उसले बिचरा कम्तीमा त्यति यस्तो बेच्छ, त्योभन्दा बढीमा बेच्दा त केही भर पर्दैन उसलाई, त्यो सिद्धान्तै हो। तर कालोबजारी न्यूनतम मूल्य भनेपछि बढीमा त जति पनि बेच्न पायो, त्यो यस्तो हो क्या सुनिताजी, त्यो त उत्पादकले मूल्य पायो त, उत्पादकले त आफ्नो वस्तुको मूल्य राम्रो पाउँछ, त्यो त भयङ्कर राम्रो पक्ष हो। उत्पादकले आफ्नो वस्तुको मूल्य पायो, त्यो न्यूनतम मूल्यको सिद्धान्तै त्यही हो कि त्यसले त्योभन्दा बढी वस्तु बेच्न पाउनुपर्छ। त्यो कालोबजारी भन्दैन त्यसलाई। तपाईँले 5 रुपियाँमा कम्तीमा कुनै वस्तु बेच्ने भन्नुभयो, त्यो पनि 6-7 बेच्न पाउनुभयो क्या, 10 बेच्न पाउनुभयो, त्यहाँदेखि त्यसलाई कालोबजारी भन्दैन। किनभने त्योभन्दा धेरै उसले बढाउन चाह्यो भने व्यापारले किन्दैन त्यहाँ एउटा कुरा। अनि कालोबजारी कस्तो बेला हुन्छ? कालोबजारी भनेको गलत कुरा हो कि नहुने मार्केटिङ गरेको कालोबजार हो। जस्तो 500 पर्ने वस्तुलाई 600 बेच्यो भने त पुरै कालोबजार भन्थ्यो त, त्यसलाई त कममा बेच्नु पर्यो, त्यसलाई 600 बेच्यो भने त्यसलाई कालोबजारी भन्छ। यो अधिकतम मूल्यमा चाहिँ उच्च एकदमै सम्भावना हुन्छ। यो धेरै ठाउँमा यसको इक्जाम्पल आशिका तामाङलाई तपाईँले देख्नु भएको छ, यो थाहा पाएको होइन त। हो, मान्छेले तपाईँहरू पसलमा जाँदा साबुनको मूल्य 50 हुन्छ नि, 55 बेचिरहेको हुन्छन्। ओखती साबुनलाई 50 लेखेको हुन्छ बाहिर, 60 बेच्छन्, त्यो एकदमै कालोबजारी हो कि। अब पानीको बोतललाई 25 लेखेको हुन्छ, 30 बेच्छन् भने त्यो 100% कालोबजारी हो, त्यो त पूर्ण रूपमा कालोबजारी हो नि। हो, न्यूनतम मूल्य 25 हुन्थ्यो भने 100 पनि बेच्न पायो फेरि, त्यस्तो हुन्छ। त्यही भएर यो अलिकति सुन्दाखेरि त अचम्म छ, कसरी अधिकतम मूल्यमा कालोबजारी भयो त भन्दा कुरा बुझ्नु भने उसले फाइदा कमाउनु त्योभन्दा बढी बेच्न चाहन्छ क्या, त्योभन्दा कम बेच्न पर्ने हो नि त। हो, त्यस्तो भएको भएर। अनि अर्को 3 नम्बर छ, कुन अवस्थामा आपूर्तिको रेखा सङ्कुचन होइन कन्ट्र्याक्सन हुन्छ भन्ने छ। यो सङ्कुचन भनेको चाहिँ आपूर्ति कम हुने भनेको, जस्तो सुन्नु होला, मूल्य र आपूर्तिको सम्बन्ध के हुन्छ पहिलो कुरा बुझौँ है त। कुनै वस्तुको मूल्य बढ्यो, सुन्नु होला है, बजारमा पेट्रोलको मूल्य बढ्यो अरे मानौँ, पेट्रोलको मूल्य बढेपछि त्यसले पेट्रोल सप्लाई गर्छ कि गर्दैन? पेट्रोलले बेच्न चाहन्छ कि पेट्रोल बिक्री गर्न नचाहने, के हुन्छ उसको सोच? मानौँ बजारमा चाहिँ प्याजको मूल्य बढ्यो अरे, अनि प्याजको मूल्य बढेपछि व्यापारीले प्याज बेच्छन् कि लुकाएर राख्छन्? पेट्रोलको मूल्य बढेपछि व्यापारीहरूले पेट्रोल बेच्छन् कि पेट्रोल छैन भन्छन्? बेच्दैनन् त। हो, मूल्य बढ्यो भने त सङ्कुचन भयो भने त्यहाँ त विस्तार भयो, पूर्तिको रेखा त्यहाँनिर विस्तार भयो, बढ्दै गयो। मूल्य बढ्दा आपूर्ति बढ्यो नि, किनभने जब पेट्रोलको मूल्य बढ्यो उसले पेट्रोल बेच्न चाहन्छ, उसलाई फाइदा हुन्छ नि त, उसले पेट्रोल बेच्न चाह्यो, उसलाई फाइदा भयो, त्यो राम्रो पक्ष भयो होइन। पेट्रोलको मूल्य बढाएको थियो, उसले पेट्रोल बेच्न चाह्यो, त्यो त राम्रो पक्ष हो भने विस्तार भयो। जब पेट्रोलको मूल्य घट्छ के भन्छन् व्यापारीले? सुन्नु भएको छ, पेट्रोल पम्पमा के लेखेका हुन्छन् बाहिर? पेट्रोल त्यहीँ छ न त, पेट्रोलको मूल्य घटायो भने सरकारले के लेखेका हुन्छन्? यहाँ पेट्रोल छैन लेख्छ नि, त्यहीँ छ पेट्रोलको कहाँ छैन, पेट्रोल त्यहीँको त्यहीँ छ, यहाँ पेट्रोल छैन किन लेखे? मूल्य घट्छ त उसलाई। अब जस्तो तपाईँले 100 रुपियाँ किलो किनेको प्याज 80 रुपियाँ किलो बेच्न पऱ्यो भने तपाईँलाई घाटा हुँदैन, त्यो बेला मूल्य घट्यो भने तपाईँले बेच्नुहुन्छ त, बरु स्टोर गर्नुहुन्छ, कुहिए कुहिन्छ, केही दिनपछि बेच्नुहुन्छ कि। हो, त्यो भएर कस्तो बेला चाहिँ आपूर्तिको रेखा सङ्कुचन भयो? स्थिर चाहिँ हो, स्थिर चाहिँ फरक कुरा, स्थिर भनेको त त्यो अलिकति त्यो बेलोचकतिर जान्छ होइन आपूर्तिको नियममा। र कुन बेला सङ्कुचन हुने भयो त? अब यसरी गर्दा कति बेला चाहिँ आपूर्ति कम हुने भयो कि रेखा, जस्तो आपूर्तिको रेखा त बायाँबाट दायाँ माथितिर जानुपर्छ नि, यो तलतिर आउँछ कि यस्तो बेला रेखा कति बेला हुन्छ यस्तो बेला? खासमा आपूर्तिको रेखा भनेको दायाँबाट बायाँबाट दायाँ माथितिर जानुपर्ने हो, त्यो माथिको जाने रेखा अलिक कम भइरहेको, त्यति माथि गएको छैन भनेको। यो कुन अवस्थामा हुने भयो त? एबिसीमा कुन मिल्यो? अब चाहिँ मूल्य बढ्दा चाहिँ सङ्कुचन खुम्चिने, अलिकति सानो कम हुने हो कि आपूर्तिको होइन अवस्था, मूल्य घट्दा कम हुने हो त? भने मूल्य घट्दा के भयो? आपूर्ति सङ्कुचन भयो, आपूर्ति कम हुन्छ नि त। अनि आपूर्ति कम हुँदा त्यसको रेखा माथिसम्म जान पाएन कि, यो कम छोटो रेखा भयो नि हो, त्यसो बुझ्नु होला है त।
ल, यो कस्तो बेला चाहिँ यो आपूर्तिको रेखा अब कस्तो बेला विस्तार हुन्छ भने अब के हान्नुहुन्थ्यो? कुन बेला चाहिँ आपूर्तिको यो हैन विस्तार हुन्छ भने अब के हान्नुहुन्थ्यो फेरि? हो, मूल्य बढ्दा हान्नुहुन्थ्यो। अनि अर्को छ 4 नम्बरमा असमान एकाइहरूको समग्रलाई समान गुण भएका, अलिकति यहाँनिर बुझ्न अलिक गाह्रो छ हैन, त्यसमा तपाईँलाई मैले प्रष्टै बताउँछु। सुन्नु, असमान एकाइहरूको समग्रलाई समान गुण भएको उपसमग्र भनेको के हो म तपाईँलाई सबै बताउँछु। उपसमग्रहरूमा वर्गीकरण गरिन्छ र यिनै उपसमग्रबाट नमुना लिनु कस्तो प्रकारको तथ्याङ्क हो भनेको छ। यिनी सबै नमुना तथ्याङ्कका प्रकार हुन्। अब यो म तपाईँलाई सबै भन्छु, सिस्टमेटिक स्याम्पलिङ के हो, स्ट्राटिफाइड स्याम्पलिङ के हो हैन, त्यसपछि क्लस्टर स्याम्पलिङ के हो त, र क्युटा स्याम्पलिङ के हो भन्ने कुरा म तपाईँलाई क्लियर तरिकाले बताउँछु हैन। मजाले सुन्नु होला, नबुझेको कुरा सोध्नु होला। यो सिस्टमेटिक स्याम्पलिङ भनेको एकदमै प्रचलित तरिका, नमुना विधि मध्येको सबभन्दा प्रचलित तरिका, सबभन्दा यो प्रभावकारी तरिका पनि हो। यसमा के हुन्छ भने क्रमबद्ध रूपमा, जस्तो मानौँ यसमा के गरिन्छ भने मानौँ हामीसँग 10 हेक्टर जग्गा छ भने त्यो 10 हेक्टर जग्गाबाट क्रमबद्ध रूपमा कुन कुन गराबाट के अरे कुन कुन गराबाट नमुना लिनु उपयुक्त हो भन्ने कुरा निर्धारण गरिन्छ। जस्तो हामीसँग 10वटा गरा छन् ठुल्ठुला होइन, त्यो 10वटा गरामध्ये 10वटै गराबाट लिन पनि उपयुक्त भएन। त्यो 10वटा गराहरूमध्येबाट कहाँ कहाँबाट नमुना लिनु उपयुक्त छ भनेर त्यसलाई क्रम मिलाउने कुरालाई सिस्टमेटिक स्याम्पलिङ भनिन्छ। धेरै सङ्ख्या छ र धेरै सङ्ख्यालाई हामीले थोरै एउटा ऱ्यान्डम विधिबाट तथ्याङ्क लिँदाखेरि विभिन्न ठाउँबाट लिने कुरा हो, यो क्रम मिलाउने कुरा हो। अनि स्तरीकृत नमुना छनौट जसलाई स्ट्राटिफाइड स्याम्पलिङ भन्छ, यो खास 4 नम्बरको एन्सर हो यो। अब यो के भनेको भने स्ट्राटिफाइड अथवा स्टाटा भनेको एउटा निश्चित क्षेत्र। स्टाटा भनेको चाहिँ कस्तो बुझ्नु भने हामीसँग मानौँ धेरै जग्गा छ, 10 हेक्टर जग्गा छ, त्यो 10 हेक्टर जग्गालाई हामीले के गर्छौँ भने त्यो 10 हेक्टर जग्गामध्ये सिन्चित जग्गा कुन हो त, एउटा सिन्चित जग्गा छान्छौँ, कतापट्टि पर्छ। उपसमग्र भनेको त्यसको अर्को सानो गरा बनाउने हो कि, समान गुण भनेको एउटा मानौँ त्यो भयो होइन, त्यसलाई अब जस्तो एउटा सिँचाइ भएको क्षेत्र कता हो, के भएको क्षेत्र कता हो, त्यसो निर्धारण गरिन्छ र त्यो ठुलो सिँचाइ भएको क्षेत्रबाट एउटा सानो एउटै लिने त्यहाँबाट। अनि अर्को चाहिँ जस्तो भिरालो जग्गा कता हो त्यहाँबाट एउटा स्टाटा भनेको एउटा थोरै जमिन छान्ने हो कि, जग्गा धेरै हुन्छ त्यहाँ, त्यहाँ ठाउँ ठाउँबाट बन्ने हुन्न। जस्तो सिस्टमेटिकमा के हुन्छ भने सिस्टमेटिकमा चाहिँ जस्तो एउटा गराबाट लिने, अनि त्यसभन्दा एउटा गरा छोड्यो अर्काबाट लिने, त्यसपछि अर्कोबाट लिने, क्रमबद्ध रूपमा कुन कुनबाट लिने, जस्तो 10वटा गरामध्ये एउटाबाट लिने एउटा छोड्ने, एउटाबाट लिने एउटा छोड्ने हुन्छ नि, त्यो सिस्टमेटिक स्याम्पलिङ भयो, त्यो क्रमबद्ध रूपमा हुन्छ होइन। र स्तरीकृत नमुना छनौट स्ट्राटिफाइड भने त कस्तो भने धेरै जग्गा हुन्छ, एउटा समान गुण भएको धेरै जग्गा हुन्छ, त्यसमध्ये पनि हामीले विभिन्न क्षेत्र छुट्याउने, यसो सिन्चित क्षेत्र भएको जग्गा कता हो, पाखोबारी भएको जग्गाको त्यसो चाहिन्छ र त्यो पाखोबारी भएको जग्गाहरूबाट एउटा स्टाटा छान्ने, त्यसभित्रको तथ्याङ्क लिने, सानो एउटा स्टाटा बनाउने हो कि स्टाटा भनेको सानो एउटा जग्गा छनौट गर्ने हो। हो, त्यसलाई हामीले स्टाटा स्याम्पलिङ भन्छौँ। हो, एउटा निश्चित क्षेत्र छानिन्छ है निरजीले ठ्याक्कै, त्यसपछि त्यसको भित्रबाट लिइन्छ। हो, ठ्याक्कै सिस्टमेटिक भनेको कक्षाको डाटामा चाहिँ जस्तो पहिलो बेन्चको डाटा लिने, दोस्रोको नलिने, तेस्रोको लिने, चौथोको चाहिँ नलिने जस्तो हुन्छ। अनि यो क्लस्टर स्याम्पलिङ भनेको कस्तो हो भने सुन्नु होला, यो एकदमै ठुलो क्षेत्रफल छ अथवा जनसङ्ख्या धेरै छ, मानौँ एउटा पपुलेसन हो भने धेरै जनसङ्ख्या छ अथवा जग्गा हो भने धेरै ठुलो जग्गा छ भने त्यस्तो बेला चाहिँ यो झुन्ड नमुना छनौट क्लस्टर स्याम्पलिङको प्रयोग गरिन्छ। अब यसमा क्लस्टर स्याम्पलिङको प्रयोग गर्दा के गर्ने भने सुन्नु होला, जस्तो यो क्लस्टर भनेको एउटा ब्लक जस्तो बनाउने फेरि, जस्तो मानौँ सल्यान जिल्ला भयो भने हामीले सल्यान जिल्लाको सबै तथ्य, सल्यान जिल्लाको खेतीयोग्य जग्गा के अरे धान खेती गरेको जग्गाको तथ्याङ्क लिन पर्यो, अनि त्यो त भयङ्कर ठुलो भयो नि त, सल्यान जिल्ला भन्दा धेरै ठुलो एरिया पर्यो। अनि त्यस्तो बेला क्लस्टर भनेको विभिन्न क्षेत्र छनौट, क्लस्टर भनेको क्षेत्र निर्धारण गर्ने, जग्गा नै कि क्षेत्र। एउटा क्लस्टर भनेको जस्तो बाक्सर नगरपालिकालाई एउटा क्लस्टर मान्ने होइन, त्यसपछि मानव दार्मा गाउँपालिकालाई अर्को क्लस्टर मान्ने हो। त्यो क्लस्टर भनेको एउटा जग्गाको कहाँ कुन कुन ठाउँमा क्लस्टर एउटा ब्लक छुट्याउँछ भन्ने जस्तो भयो। अनि त्यसै बाक्सर नगरपालिकाभित्रबाट कताबाट लिने भन्ने हुन्छ क्या त्यहाँ। त्यो भएर ठुलो जग्गामा क्लस्टर छान्ने, सल्यान जिल्लाभरि सबै लिन पर्दैन, सल्यान जिल्लाको कुन कुन गाउँपालिकाबाट लिने त दुई तिनवटा गाउँपालिका छान्ने हो, त्यो दुई तिनवटा गाउँपालिका कुनै जग्गाको लिने कुरा आयो भनेको चाहिँ त्यो क्लस्टर भनेको चाहिँ एकदम ठुलो तथ्याङ्क लिन पर्यो भने त्यस्तो बेला प्रयोग गर्ने एउटा विधि हो। अनि अर्को अंश नमुना छनौट क्युटा स्याम्पलिङ भनेको कस्तो भने लक्षित वर्ग अनुसार तथ्याङ्क लिने विधि हो। जस्तो लक्षित वर्ग भनेको कुनै ठाउँका महिलाहरूको महिला जनसङ्ख्या, कुनै ठाउँका चाहिँ दलितहरूको जनसङ्ख्या होइन, कुनै ठाउँको चाहिँ मानव यो महिला कृषि कर्मचारीको जनसङ्ख्या होइन, निजामती सेवामा प्रवेश गरेका महिलाहरूको जनसङ्ख्या के हुन्छ, त्यसरी निश्चित वर्गलाई छानेर जस्तो सहकारीमा आधारित कृषकहरू कति छन् त, कृषक समूहमा आबद्ध कृषकहरू कति छन् होइन, दलित कृषकहरू कति छन्, जनजाति कृषकहरू कति छन् भनेर कुनै निश्चित एउटा चाहिँ वर्गलाई छनौट गरेर तथ्याङ्क लिइन्छ भने त्यसलाई चाहिँ क्युटा स्याम्पलिङ भन्छन्। मैले एकचोटि सरसर्ती यसलाई फेरि भने है त। सिस्टमेटिक स्याम्पलिङ भनेको क्रमबद्ध रूपमा मिलाउने, जस्तो ठ्याक्कै अघि मैले भनेको थिएँ, जस्तो एउटा कोठामा चाहिँ 100वटा बेन्च छ भने त्यो 100वटा बेन्चको विद्यार्थीको नमुना लिँदा एउटा बेन्चको लिने अर्कोको नलिने, अथवा दुईवटा बेन्च छोड्दै लिने हो कि त्यहाँनिर दुईवटाको लिने दुईवटाको नलिने गर्ने पो हो कि, त्यसरी कस्तो हुन्छ त्यो लिने भनेको सिस्टमेटिक हो। अनि स्टाटा भनेको त कस्तो धेरै जग्गा हुन्छ, त्यो धेरै जग्गाबाट सानो जग्गा छान्ने, अनि 10 हेक्टर जग्गा छ त्यसबाट सानो जग्गा छान्ने, फेरि एउटा जग्गा छ त्यो भित्रको लिने कुरा स्टाटा हो र सानो क्षेत्र बनाउने हो क्या। त्यहाँनिर जग्गा भयङ्कर ठुलो छ, त्यसबाट ठाउँ ठाउँ भन्ने हुँदैन कि विभिन्न प्रकृतिको जग्गा, सिन्चित जग्गा असिन्चित जग्गा के हुन्छ त्यो अनुसारको छान्ने। अनि झुन्ड झुन्ड भनेको त बलक छुट्याउने, क्लस्टर छुट्याउने, एउटा ठाउँ बाक्सौर छानिदिने, एउटा यता छानिदिने, त्यहाँभित्रको लिने। अंश भनेको लक्षित वर्ग हो। त्यसले गर्दा यसको चाहिँ यो उपसमग्रबाट नमुना लिने कुरालाई चाहिँ स्तरीकृत नमुना, जसलाई स्टाटा स्याम्पलिङ भन्ने गरिन्छ है त, यो बुझ्नु होला। यसको धेरै छलफल गर्नलाई चाहिँ हामीले इकोनोमिक्समा होइन। ल ठिक छ। अहिले टोटल अलि धेरै बढेछ होइन त, 676 77 जना भएछन्। ल तपाईँहरू चाहिँ यो सहभागिता अलिक वृद्धि गर्ने लागौँ त। ल साथीहरू, ल ल ल कता कता हुन्छ लिङ्क बेसरी पठाउनु त, 700 जना पुर्याउनु पऱ्यो आजको पारबिन्दु, 700 जना पुर्याउने गरेर चाहिँ लाग्न पऱ्यो होइन। ल अब हामी यता क्लासको पाटोमा इकोनोमिक्सका क्वेसन है यिनीहरू चाहिँ बुझ्नु होला। यस्तो हुन्छ निरज, यो सबभन्दा प्रभावकारी त अब क्रमबद्ध रूपमा लिएको नमुना छनौट नै भयो नि सिस्टमेटिक, त्यसमा त धेरै आउँछ क्या, त्यसमा चाहिँ ल प्रायः कम छुट्छ होइन भने अब यो स्तरीकृतमा चाहिँ अलिक धेरै छुट्न सक्छ है, त्यो कुरा बुझ्नु होला। एउटा कसले चाहिँ अब त्यस्तै दुर्गा प्रसाई लेखेर आउनु भएको छ होइन, रहर त भइहाल्यो, एकजना दुर्गा प्रसाई लेख्नु भएको छ, रहर मेरो आन्दोलनमा यता बढी रहेछ सर लेख्नु भएको छ दुर्गा प्रसाईजी, त्यसको नाम नलेखौँ त। ल मलाई रहर जाग्यो होइन, ठिक छ, अब जे खुसी हुन्छ जसरी खुसी हुन्छ मान्छे त्यही पनि त हो नि होइन, कहिले बालेन लेखौँ कहिले केपी लेख्नु केही फरक पर्दैन होइन, सुन्ने हो मजाले बुझ्नु कुरा जसरी हुन्छ, नामले फरक पार्दैन। ल अब सुन्नु होला, अब यो अब हर्टिकल्चर क्वेसन आउँछ है त। तल दिएको मध्ये कुन चाहिँ नन क्लाइमेट्रिक फ्रुट हो? तलका मध्ये कुन चाहिँ नन क्लाइमेट्रिक फ्रुट हो भनिएको छ। नन क्लाइमेट्रिक अब फलफुलहरूलाई त्यो पाक्ने आधारमा दुई प्रकारले बाँडिएको छ। दुई प्रकारहरू के के छन् भने, ल ल च्याट नगर, अब च्याट नगरौँ है त, सुन्नु होला, च्याट नगरौँ न, सुनौँ त। फलफुलहरू टिपेपछि तिनीहरूमा हुने श्वास प्रश्वास वा टिपेपछि पाक्ने नपाक्ने, म त्यही त भन्छु अहिले, त्यो के जे भने म त्यसको भन्छु कि मैले क्लाइमेट्रिक र नन क्लाइमेट्रिकको अर्थ भन्छु पहिला। यो क्लाइमेट्रिक र नन क्लाइमेट्रिकमा के भिन्नता हो भने सुन्नु होला, त्यस्ता फलफुलहरू जसलाई टिपेपछि पनि पाक्छ भने त्यो टिपेपछि पनि पाक्ने फलफुलहरू क्लाइमेट्रिक हुन्। जस्तो केरा, केरा हामीले टिपेपछि नै पाक्छ। अनि यो नन क्लाइमेटिक भनेको टिपेपछि नपाक्ने अथवा म्यासेज यस्तो छ, आजको म्यासेज के गरिएको छैन मधुजी, त्यो धेरैजना हुँदाखेरि अलिकति डिस्टर्ब हुन्छ भनेर त्यसलाई चाहिँ ऊ बनाइएको हो, के भन्छ त्यो डाइरेक्ट प्रकारको होइन, होस्टलाई मात्रै पोस्टलाई बनाइएको छ, त्यो भएर त्यो देखिन्छ, च्याट चाहिँ हामीले मात्रै देख्छौँ, त्यो सबैले देख्ने प्रकारको चाहिँ छैन। ल सुन्नु होला। अब मैले के भन्दै थिएँ भने तल दिएको मध्ये कुन चाहिँ नन क्लाइमेटिक फ्रुट होइन भनिएको छ। क्लाइमेटिक भनेको टिपेपछि पनि पाक्ने, टिपेपछि पाक्ने मात्रै होइन, टिपेपछि पाकेपछि पनि त्यसको स्वाद नबिग्रिने। टिपेपछि कुनै त पाक्दैन, कुहिया पनि त हुनसक्छ। टिपेपछि हामीले पाकेको जस्तो सोच्ने भयौँ, तर कुनै त्यहाँ कुहिया पनि हुनसक्छ। हो, टिपेपछि पाक्ने फलहरू क्लाइमेटिक, टिपेपछि नपाक्ने फलहरू अथवा टिपेपछि त्यसको स्वाद बिग्रिने, तिनीहरूमा चाहिँ पाक्नको लागि त्यस्तो खालको श्वास प्रश्वास नहुने फलफुलहरू नन क्लाइमेटिक भयो। जस्तो कुनै फलफुल टिपेपछि पाक्दैन, कुनै फेरि नटिपुन्जेल पाक्दैन फेरि, त्यस्तो हुन्छ। अब कुन चाहिँ क्लाइमेटिक हो कुन चाहिँ नन क्लाइमेटिक भने अङ्गुर टिपेपछि पाक्दैन भने नन क्लाइमेटिक होइन भनेको छ, त्यो हो, एकदम ठिक छ। हो, अङ्गुर त नन क्लाइमेटिक हो नि, माथि नन क्लाइमेटिक भनेको टिपेपछि नपाक्ने फल सोधेको क्वेसनले अङ्गुर त टिपेपछि पाक्दै पाक्दैन, त्यो पाकेको होइन कुहिएको, यदि टिपेपछि त्यो नरम हुन्छ भने त्यसलाई पाकेको भन्न मिल्दैन, त्यो चाहिँ कुहिएको हो वास्तवमा। आज अलिकति यो जुममा पनि रहेछ क्या, जुम पनि त्यस्तो नपुग्दा मैले मोबाइल ट्राई गरेँ होइन, अनि अलिक अलिकै भन्दो रहेछ कति बेला होइन त, त्यो भएर पनि ढिलो ढिलो भएको क्या टोलीहरूको हो। जस्तो स्ट्रबेरी पनि टिपेपछि पाक्दैन, स्ट्रबेरी टिपेपछि त्यो पाकेको होइन कुहिएको, त्यो त फ्यात्तै कुहिन्छ, त्यो स्ट्रबेरी पनि टिपेपछि पाक्दैन। अनि नन क्लाइमेटिक पनि थियो। ओखर त पनि पाक्ने कुरै भएन, किन ओखर त कडा हुन्छ, नटवाला फ्रुट त पाक्दै पाक्दैन झन्, त्यो रुखमै पाकेको टिप्ने हो। तर ओखर, स्ट्रबेरी, अङ्गुरहरू रुखमै पाकेको टिप्ने हो, सुन्तलादार फलफुलहरू भयो तिनीहरू रुखमै पाकेको टिप्ने हो। तर नन क्लाइमेटिक कुनै नै भनेको छ, अम्बा चाहिँ नन क्लाइमेटिक होइन, मतलब नन क्लाइमेटिक होइन भने के हो? नन क्लाइमेटिक होइन भन्नुको अर्थ के हो? क्लाइमेटिक कुन हो भने त हो नि, होइन र? नन क्लाइमेटिक कुन होइन भनेको त क्लाइमेटिक हो भने त हो क्या क्वेसनले। अम्बा त क्लाइमेटिक हो, अम्बा टिपेपछि मजाले पाक्छ, आँप क्लाइमेटिक हो, टिपेपछि मजाले पाक्छ, होइन किबी क्लाइमेटिक हो, एभोकाडो अत्यधिक क्लाइमेटिक हो, एभोकाडो त भयङ्कर क्लाइमेटिक हो, त्यो त नटिप्दासम्म पाक्दै पाक्दैन, टिपेर त्यसलाई 4-5 दिन गुम्छ भने बल्ल पाक्छ एभोकाडो, त्यो पनि के भयो क्लाइमेटिक। केरा हेर्नु न, केरा क्लाइमेटिक हो भने यति कुरा टिपेपछि कुन पाक्छ कुन पाक्दैन। अब यो कुन चाहिँ क्लाइमेटिक हो भन्ने क्वेसन, नन क्लाइमेटिक होइन भनेको क्लाइमेटिक हो भनेको कुन भयो त क्लाइमेटिक? अङ्गुर त क्लाइमेटिक भएन, यो टिपेपछि पाक्दै पाक्दैन, नन क्लाइमेटिक हो, त्यो रुखमै पाकेको टिप्नुपर्छ अङ्गुर। स्ट्रबेरी रुखमै पाकेको टिप्नुपर्छ, यो पनि नन क्लाइमेटिक हो नि त यो त। ओखर पनि नन क्लाइमेटिक हो, रुखमै पाकेको टिप्ने हो भने अम्बा त क्लाइमेटिक हो त, मतलब नन क्लाइमेटिक होइन यो। एन्सर डी भयो यसरी, यो बुझ्ने। अब यहाँनिर लेखिएको छ है, फल झर्नबाट रोक्न कुन बिरुवावर्धक रसायनको प्रयोग गरिन्छ भनिएको छ होइन। फल झर्नबाट रोक्नको लागि चाहिँ कुन बिरुवावर्धक रसायनको प्रयोग गरिन्छ भन्ने क्वेसन छ। ल यहाँ सुन्नु होला, एक नम्बरमा अक्सिन, साइटोकाइनिन, जिब्रेलिन, अर्को इथाइलिन छ। मैले यिनीहरूको एकदम महत्त्वपूर्ण कामहरू भन्छु, सुन्नु होला है, हल्ला नगर्नु, अब के हल्ला भन्छु त्यो चाहिँ च्याट कम गर्नु होला। फल झर्नबाट रोक्ने होइन, ड्रप हुन्छ नि फ्रुट, त्योबाट अक्सिनको काम के हो त? यसका धेरै कामहरू छन्, तर मुख्य गरी के काम भन्ने भयो जाऊँ। अक्सिनको मुख्य काम भनेको जराहरूको विकास गराउने हो। बरु यसले के गर्ने हो भने फलहरू झर्नबाट झार्ने काम गर्ने हो, बरु यसले थिनिङ गर्छ, बरु यसले अक्सिनले फलहरू थिनिङ गर्छ, खास गरी जराहरूको विकास गर्न मद्दत पुर्याउँछ। यसले बिरुवालाई चाहिँ एउटा यङ राख्छ, बुढो हुन दिँदैन, बिरुवा यसले छिटो बुढो हुन दिन्न, बिरुवालाई स्वस्थ अवस्थामा राख्छ होइन, लामो समय आयु बढाउँछ। सबभन्दा अक्सिनको मुख्य काम भनेको जराको विकास गर्ने, बिरुवामा फलहरू चाहिँ थिनिङ गर्ने, यस्ता कामहरू प्रयोग गरिन्छ। अब 2,4-D जस्ता छन् भने त्यसलाई आज झार्न नियन्त्रण गर्ने प्रयोग गर्ने भयो। अक्सिनको मुख्य काम जरा विकास गर्ने, अरू धेरै छन्। साइटोकाइनिन भन्ने ती बुझ्नु, त्यसको काम कोष विभाजन, कोषको निर्माणतिर जान्छ, कोषहरूको विभाजन गर्ने होइन, कोषहरूको निर्माण गर्ने, बिउहरू उम्रन मद्दत पुर्याउने काम साइटोकाइनिनको कोषहरू बनाउने, कोषहरूको विभाजन गर्ने अनि बिउहरू उम्रन मद्दत पुर्याउने काम चाहिँ साइटोकाइनिनले गर्छ। अनि जिब्रेलिनको मुख्य काम भनेको बिउको सुसुप्त अवस्था तोड्ने हो, मेन काम है, अप्सनमा त्यो आएन र हो। जिब्रेलिनको मुख्य काम भनेको बिउमा रहेको सुसुप्त अवस्था हटाउने। जब बिउमा रहेको सुसुप्त अवस्था हट्छ अनि त्यहाँबाट बिउहरू छिटो टुसा पलाउने भयो, छिटो उम्रिने भयो। जिब्रेलिनको मेन काम भनेको ढुसी हो क्या वास्तवमा। जिब्रेलिन यसले सुसुप्त अवस्था, जो बिरुवा डोर्मेन्स अवस्थामा रहेको बिउहरू त्यसलाई हटाउने काम गर्छ जिब्रेलिनले। र यो क्वेसनमा फल झर्नबाट रोक्न कुन बिरुवावर्धक रसायन प्रयोग गरिएको भन्छ, जिब्रेलिनले केही हदसम्म फल झर्नबाट पनि बचाउँछ। काम यसका सहायक कामहरू धेरै छन्। मुख्य काम यसले सुसुप्त अवस्था तोड्ने हो, उम्रन मद्दत पुर्याउने हो, अङ्कुरण क्षमता बढाउने हो र फल झर्नबाट पनि बचाउँछ। अब इथाइलिनको मेन काम भनेको फ्रुट रिपेनिङ हर्मोन हो। फ्रुट रिपेनिङ जस्तो अक्सिन चाहिँ फ्रुट के अरे त्यो रुटिन हर्मोन जस्तो, रुटिङ हर्मोन भने जस्तो त्यो रुटिङ हो होइन। यो चाहिँ फ्रुट रिपेनिङ हर्मोन हो। फ्रुट रिपेनिङ भनेको कस्तो हो भने फल पाक्न मद्दत पुर्याउने। त्यो इथाइलिन ग्यास फल पाकेपछि अटोमेटिक निस्किन्छ। जस्तो टमाटरहरू पाक्छ नि, केरा पाक्दा एउटा फल पाक्यो भने त्यसबाट इथाइलिन ग्यास निस्किन्छ, त्यसले अरू फल पनि पकाउँछ। त्यसले गर्दा फ्रुट रिपेनिङको मतलब फल पकाउन मद्दत गर्ने काम हो वास्तवमा इथाइलिनको। र यसले पोथी फुलहरू फुल्न पनि मद्दत पुर्याउँछ होइन, पोथी फुलहरूलाई पनि यसले फुल्न सपोर्ट दिन्छ। खास गरी फ्रुट रिपेनिङ हर्मोन हो, यसले चाहिँ फल पकाउन मद्दत गर्छ। प्राय इथाइलिन धेरै पटक सोधेको हुन्छ। अस्ति सोधेको थियो नि होइन कुन प्रदेशमा बिरुवामा चाहिँ सुसुप्त अवस्था। ओहो एकछिन है, यहाँ त ल्यापटपमा चार्जर लगाइरहेको रहन्छ, यो त बर्बाद भएको छ त चट्टै। एकछिन है, एक सेकेन्ड मात्रै वेट गर्नु होला, यहाँ चार्जर लगाइरहेको रहन्छ, अन्त ध्वस्त डट कम भइसकेको रहेछ। फेरि अहिले पो थाहा भयो, झन्डै स्विच अफ भएर रहन्छ ल्यापटप होइन। एकछिन वेट गर्नु होला है। ल अब कुन भयो त फल झर्नबाट रोक्ने? फल झर्नबाट रोक्नलाई कुन हर्मोन प्रयोग गर्ने भयो? कुन पिजिआर प्लान्ट ग्रोथ रेगुलेटर भन्छ नि होइन, कुन हर्मोन प्रयोग गर्न पर्छ? कुन प्रयोग गर्यो यिनी मध्ये? हेलो साथीहरू, कुन प्रयोग गर्न पर्यो? अक्सिनले पोथी फुल त काँक्रा मात्रै गर्छ, अक्सिनले पोथी फुल फुलाउँछ काँक्रा मात्रै फेरि हो। यदि यही क्वेसनमा फल यसले त झर्नबाट बचायो नि, फल झार्न मद्दत गर्ने कुन हो फेरि? अब फल झार्न मद्दत पुर्याउने भने अब के हान्नुहुन्थ्यो? काँक्रामा पोथी फुल भने अक्सिन हो फेरि। पोथी फुल मात्रै भने इथाइलिनले मद्दत पुर्याउने भयो। पोथी फुल केले फुलाउँछ सोध्यो भने इथाइलिनले मद्दत पुर्याउने हो। तर काँक्रा फर्सीमा पोथी फुल भने के हान्नु पर्ने रहेछ फेरि? के हान्ने? यो बुझ्नलाई उस्तै छन् कुरा। बिरुवामा पोथी फुल फुलाउन केले मद्दत पुर्याउँछ सोधेको भए पोथी फुल फुलाउने इथाइलिन हान्ने, जिब्रेलिन होइन। पोथी फुल फुलाउने इथाइलिन, भाले फुल फुलाउने के हो? जिब्रेलिन फेरि है। पोथी फुल फुलाउने इथाइलिन, भाले फुल फुलाउन जिब्रेलिन। तर काँक्रामा भाले फुल पोथी फुल भने के हान्ने? भाले फुल त जिब्रेलिन भयो। जिब्रेलिनले भाले फुल फुलाउन मद्दत गर्छ, इथाइलिनले पोथी फुल फुलाउन मद्दत गर्छ। तर काँक्रा फर्सीमा पोथी फुल भने के हान्ने? काँक्रोमा अक्सिन हान्ने हो। यसमा यही क्वेसनमा फल थिनिङ गर्न, फल झार्न कुन हर्मोन प्रयोग गर्ने भने के हान्नुहुन्थ्यो? यसमा फल झार्न कुन हर्मोन प्रयोग गर्ने भने के हान्नुहुन्थ्यो? अक्सिन हान्नुहुन्थ्यो होइन। हो यो स्याउको अब यता अर्कोतिर जाऊँ। अब बुझिहाल्नु भयो। अब यति ब्रिफिङ गरे पनि मजाले बुझ्नुहुन्छ होइन। आज तपाईँको धेरै च्याट कम छ होइन, जस्तो यति कम छ तपाईँहरूको यो च्याट एकदमै कम। त्यही भएर त्यो एबिसिडी एबिसिडी मैले तपाईँलाई 7को एन्सर के हो, 8को एन्सर के हो त्यो चाहेको भन्दा पनि मजाले सुन्नु होला है। अलिक टाइम चाहिँ गइसकेको छ, लाग्छ टाइम अझै। स्याउको अस्वस्थ बोटलाई सुधार्न कुन कार्य गरिन्छ? अलि मैले छिटो छिटो भन्छु। स्याउको अस्वस्थ बोटलाई सुधार्न कुन कार्य गरिन्छ? ब्रिज ग्राफ्टिङ भनेको के सुन्नुलाई? ए विष्णु नेपालजी के छ हालचाल? ठिक छ विष्णुजी? विष्णु नेपालजी होइन, गुरु लेख्नु भएको छ, ठिक छ। ल सुन्नुलाई, यो ब्रिज ग्राफ्टिङ भनेको हामीले यसलाई कस्तो गर्ने हो भने त्यो फलफुलको त्यो हुन्छ नि लेकाली फलफुल, खास स्याउहरूमा, स्याउहरू नास्पतिहरूमा ओखरमा गरिन्छ कि यो। त्यो एउटा बोट र अर्को बोट के अरे एउटा बोट मानौँ कमजोर भयो हाँगा भने त्यसलाई काटेर पुल जस्तो बनाएर जोड्ने हो क्या त्यहाँनिर। त्यो ठ्याक्कै चित्र बनाउन सकिनँ होइन। त्यो जब बिरुवा बुढो हुन्छ, जब बिरुवा कमजोर हुन्छ, त्यसलाई चाहिँ अलिकति त्यहाँ खानाहरू सप्लाई गर्नको लागि होइन, त्यहाँ चाहिँ अलिकति खानेकुरा पानीहरू अथवा त्यसमा प्रतिरोध क्षमता बढाउनको लागि बिचमा चाहिँ रोग प्रतिरोधी भएका साइनहरू लिएर त्यो पुल जस्तो बनाएर त्यो बिचबाट हाँगाहरू जोड्ने विधि हो। यो अस्वस्थ बोटलाई सुधार्न यो काम गरिन्छ, तर नेपालमा त्यति पपुलर छैन, तर गरिन्छ। अनि टप वर्किङ अहिले पछिल्लो समय नेपालमा स्याउ, ओखर र नास्पतिमा गरिएको छ, खर्पी नास्पतिमा। टप वर्किङ भनेको पनि बुढो बिरुवालाई सुधार्ने हो। जस्तो बिरुवा अस्वस्थ भयो, कमजोर भयो, उत्पादन दिन छोड्यो भने त्यो बिरुवाका चाहिँ हाँगाहरू सबै काट्ने, सबै हाँगाहरू काट्ने र सबै हाँगाहरू काटिसकेपछि जो चाहिँ पुराना बुढा हाँगा छन् तिनी सबै काट्ने। ती हाँगा काटिसकेपछि त्यहाँ के हुन्छ भने हामीले क्लेप्टोग्राफ्टिङ विधि अपनाएर नयाँ साइन जोड्छौँ तिनी काटेको ठाउँमा। त्यो काटेको ठाउँमा चाहिँ हामीले नयाँ साइनहरू जोड्छौँ। त्यसरी नयाँ साइनहरू त्यहाँ जोडिन्छ भने त्यसलाई चाहिँ टप वर्किङ भन्छन्। यो नेपालमा सबभन्दा धेरै स्याउमा गरिएको छ हैन। यो सुन्तलामा पनि गरिन्छ, ओखरमा पनि गरिन्छ, नास्पतिमा गरिन्छ। नेपालको हकमा सबभन्दा बढी टप पनि स्याउ गरिएको छ। यो त टप वर्किङ भनेको के रहेछ त? त्यस्तो कार्य रहेछ भनेर बुझ्नु होला, जहाँ हामीले बिरुवालाई सुधार्नलाई क्लेप्टोग्राफ्टिङ गरेर नयाँ साइन जोड्छौँ। यसलाई यो नेपालीमा शिखा रोपण भन्छन् कि शिखा हाँगा रोप्ने कार्य हो। अनि नेचुङ्गी ट्रेनिङ भनेको नेचुङ्गी ग्राफ्टिङ, जसलाई इनार्चिङ पनि भन्छन् अर्कोमा। यो एकदमै नेपालमा पपुलर रहेको सुन्तलामा हो। नेचुङ्गी ग्राफ्टिङ नेपालको हकमा सुन्तलामा गरिएको छ भन्छु है मैले। नेचुङ्गी वास्तवमा सुन्तलामा गरिन्छ। यो सुन्तलाको केसमा कसरी गरिन्छ सुन्नु होला। यो त पछिल्लो समय स्याउमा पनि यसलाई अभ्यास गरिएको छ। यो नेचुङ्गी स्याउमा पनि गर्न थालिएको छ। सक्सेस होला नहोला त्यो छुट्टै कुरा, तर प्र्याक्टिस गरिएको छ। नेचुकी भनेको के हो भने हामीले जब सुन्तला स्याउ, सबभन्दा नेपालमा सुन्तलाको हकमा चाहिँ मैले कुरा जोडेँ, सुन्तलामा फेद कुने रोगहरू लाग्यो अथवा जरा कुने रोग लाग्यो भने के हुन्छ, सुन्तला त कमजोर हुन्छ बोट। त्यो सुन्तलाको बोट कमजोर भएको अवस्थामा, जब सुन्तलाको बोट कमजोर हुन्छ, त्यो सुन्तलाको बोट कमजोर भएको अवस्थामा हामीले नजिकै तिन पाते सुन्तला लिएर रोप्ने, तिन बेर्नाहरू, तिन पाते सुन्तलाका बेर्ना रोप्ने र त्यो तिन पाते सुन्तलालाई त्यो सुन्तलामा कलमी गर्ने, जसले गर्दा त्यहाँ चाहिँ खानेकुराहरूको सप्लाई हुन्छ, प्रतिरोधी क्षमता जान्छ कि सुन्तलामा। त्यसरी इनार्चिङ ग्राफ्टिङ गर्ने हो। नेचुङ्गी विधि भनेको इनार्चिङ ग्राफ्टिङबाट त्यो जोड्ने हो क्या फेदमा। त्यसो गर्दा पुरानो बिरुवालाई रोग प्रतिरोधी क्षमता त्यो तिन पाते सुन्तला दिने भयो। स्याउमा पनि यसै गरी रोग प्रतिरोधी क्षमता भएको बिरुवाहरू लगेर नेचुङ्गी गर्न सकिन्छ इनार्चिङ ग्राफ्टिङ जस्तो अप्नाएर। तर त्यति पपुलर त छैन, तर स्याउमा गर्न सकिने विधि हो। त्यसले गर्दा यिनी सबै गर्न सकिन्छ स्याउमा, बुझ्नु होला। नेचुङ्गी सबभन्दा पपुलर रहेको चाहिँ सुन्तलामा। अनि अर्को 8 नम्बर छ, कुन तरकारीमा क्लेप्टोग्राफ्टिङ विधि अपनाइन्छ भन्ने छ। यो क्लेप्टोग्राफ्टिङ भनेको पक्कै बुझ्नु भएको छ। साइन चाहिँ रुट स्टक एकदम ठुलो छ हैन, रुट स्टक चाहिँ ठुलो छ र साइन आगा सानो छ भने त्यस्तो बेला यो क्लेप्टोग्राफ्टिङ गरिन्छ। सदाबहार फलफुलमा टप वर्किङ, सदाबहार फलफुलमा टप वर्किङ गर्नु पऱ्यो भने त्यही टाइम हो, के अरे यो पछिको वर्षा ऋतुभन्दा थोरै पहिला पतझरमा पुस माघमा। अब यो कुन तरकारीमा चाहिँ क्लेप्टोग्राफ्टिङ गरिएको छ भन्छन्, यो गोलभेडामा। गोलभेडामा अहिले एकदमै चलेको विधि हो यो, इक्जाममा सोध्न सक्छ। नेपालमा चाहिँ 2065-66बाट सुरुवात भएको विधि हो यो, कहिलेकाहीँ सोध्यो भने मिति लगभग 2065-66 सालतिरबाट गोलभेडामा चाहिँ कलमी गर्ने विधि भन्छन् के। गोलभेडामा किन कलमी गरिन्छ भने गोलभेडा भनेको टमाटर होइन, यसमा क्लेप्टोग्राफ्टिङ विधिबाट कलमी गर्ने हो। क्लेप्टोग्राफ्टिङ भनेको पक्कै बुझ्नु भएको छ, त्यो हाँगा काटेर नयाँ हाँगा जोड्ने हो त्यहाँनिर। अब यो गोलभेडामा चाहिँ किन कलमी गरिन्छ त, किन ग्राफ्टिङ गरिन्छ भने त्यसमा ओइलाउने रोगले अत्यधिक सतायो एउटा त्यो, र अर्को खास गरी त्यसको मेन कारण भनेको जरामा भएको गाँठे रोग नियन्त्रण गर्न मुख्य कारण ओइलाउने रोगको लागि पनि हो हुन त उइल्डोको लागि, र जरामा रहेको गाँठे जो नेमाटोड छ, रुट not नेमाटोडहरू, त्यो जरामा रहेका नेमाटोडहरू रुट not nematode जुन छन् त्यो पनि नियन्त्रण गर्न र ओइलाउने रोगलाई पनि नियन्त्रण गर्ने हिसाबले खास गरी भन्नुपर्दा जरामा भएका गाँठे रोगको नियन्त्रण गर्ने हिसाबले जङ्गली भान्टा भन्ने हुन्छ क्या एउटा, त्यो हामीले जङ्गली भान्टा भन्ने पहिला खेलाउँथ्यौँ, एउटा काँडा काँडा गरेको हो, त्यो जङ्गली भान्टाको रुट स्टक ल्याएर त्यसमा चाहिँ क्लेप्टोग्राफ्टिङ विधि गरेर गोलभेडा जोड्ने हो। त्यो गर्दा त्यो जङ्गली भान्टामा चाहिँ त्यो रुट स्टक, त्यो जङ्गली भान्टा जो रोप्यौँ हामीले रुट स्टक, त्यो चाहिँ प्रतिरोधी क्षमताको हुन्छ होइन, त्यस्ता नेमाटोडहरू ओइलाउने रोग लाग्दैन क्या त्यसमा, त्यसको माथिबाट त गोलभेडा फल्ने भयो। त्यो भएर गोलभेडामा चाहिँ 2065-66 सालतिरबाट गर्न थालिएको जङ्गली भान्टामा चाहिँ कलमी भान्टा होइन, जङ्गली भान्टामा कलमी गरिन्छ। र यिनीहरू भनेका अब यो हर्टिकल्चर मध्येका क्वेसनहरू भए। आलुमा हुँदैन, आलुमा चाहिँ गरिन्न त्यस्तो खासै है।
अनि अर्को छ अब कृषि प्रसारतिर क्वेसन, सिइङ is believing सिद्धान्तमा कुन कृषि प्रसार विधि आधारित छ? यसको मैले अलि छिटो भन्छु किनकि त्यस्तो लामो आवश्यकता पर्दैन। देखेर विश्वास गर्ने। कृषि मेला प्रदर्शनीमा चाहिँ मान्छेले ठुल्ठुला होइन, कृषि मेला प्रदर्शनी भनेको एउटा आम समुदायको तरिका हो होइन, 2 देखि 3 दिनसम्म यो मेला सञ्चालन हुन्छ। त्यहाँ जसले राम्रो राम्रो उत्पादन गरेको छ, जसले गुणस्तरीय वस्तु उत्पादन गरेको छ, त्यसले त्यहाँ ल्याएर प्रदर्शन गर्छ। त्यो देख्दाखेरि हामीले विश्वास मान्छौँ, ए हो त साँच्चै ठुलो मुला फल्दो रहेछ यार, ओहो अनि यत्रो ठुलो पनि बोका हुँदो रहेछ भन्ने कुरा हामी देख्ने भयौँ। त्यो सिइङ is believing सिद्धान्तमा एकदम आधारित छ, यो मिल्यो। नतिजा प्रदर्शन त झन् कस्तो भने कृषकले आफूले गरेको पुरानो प्रविधि र विकास भएको नयाँ प्रविधि बीच तुलना गर्ने हो दुईटा प्रविधि। एउटा एक रोपनी जग्गा अथवा 2 कट्ठा जग्गामा आफूले पहिला कसरी खेती गर्थे र उन्नत खेती के हो त, स्थानीय र उन्नत प्रविधिको तुलना गर्ने त उनीहरूले तुलना गरेर अन्तिमसम्म उत्पादन हेर्छन् क्या, पुरा त्यहाँ बिउ लगाएदेखि त्यो बाली अवधि पुरै हुँदा पुरा हुँदासम्म हार्भेस्ट गर्दासम्म चाहिँ हेर्छन् र अन्तिममा उत्पादन भइसकेपछि पनि उनीहरू ए साँच्चै उन्नत प्रविधि राम्रो फल्छ भन्ने कुरालाई चाहिँ उनीहरू देखेर विश्वास मान्छन्। त्यो आफै गरेर हेर्ने हो नि त त्यहाँनिर त नतिजा त त्यहाँ फलेको देख्ने उनीहरूले, त्यो पनि ठिक छ। कृषक भ्रमण पनि त ठिक हो, जस्तो इलाममा गएर ओहो चिया लगायो भने त यस्तो फल्दो रहेछ त, ए माछा पाल्यो भने त हुँदो रहेछ त तलाउमा पनि भन्ने हो कि, ए प्लास्टिकहरूमा त 12 महिना पो चिया फल्दो रहेछ भन्ने कुरा देखेर विश्वास मान्यो भने यो सबै सिइङ is believing सिद्धान्तमा आधारित छ। अनि कृषक दिवस पनि आधारित छ, किनकि कृषक दिवस पनि के हुन्छ, त्यहाँ गएर कृषक दिवस भने कुनै अनुसन्धान केन्द्रहरूमा गएर, फार्म केन्द्रहरूमा गएर चाहिँ त्यहाँका मान्छेहरूसँग के गर्ने हो, अन्तर्क्रिया छलफल जस्तो गर्ने हो कि होइन। त्यो भएर एकछिन है सर लिङ्क दिनु एकछिन, एकछिन एउटा कसले उमाङमा ल। अब त्यसपछि 10 नम्बर छ, तपाईँहरू आफै पनि एकदम कन्फ्युज पर्नलाई के भने आयो एन्सर मिस्टेक जस्तो होइन। कृषक समूह गठन तथा परिचालन विधि कहिले जारी भयो भन्ने छ। सुन्नु म तपाईँलाई भन्छु, नेपालमा कृषक समूह गठनको लागि वास्तवमा तिनवटा निर्देशिका है, सङ्घीय लेभलबाट केन्द्रीय लेभलबाट तिनवटा निर्देशिका अथवा तिनवटा विधि, तिनवटा चाहिँ मापदण्ड जारी भए। सबैभन्दा पहिला 2050 सालमा कृषक समूह गठन तथा सञ्चालन निर्देशिका, यस्तै चाहिँ नाम गरेको, जो निर्देशिका नाम गरेको कृषक समूह गठन सञ्चालन निर्देशिका 2050 जारी भयो। नेपालमा कृषक समूह गठनको लागि भनेको पहिलो निर्देशिका 50 सालको। अनि 2065 सालमा चाहिँ कृषक समूह गठन तथा परिचालन विधि भन्ने बनेको, त्यो हामीलाई त्यो धेरै थाहा नभएको हो। 2065 सालमा चाहिँ कृषक समूह गठन तथा परिचालन विधि, त्यसलाई निर्देशिका मापदण्ड कार्यविधि भनेको थिएन, विधि मात्रै भनिएको थियो। हो, कृषक समूह गठन तथा परिचालन विधि 2065 बन्यो। र 2075 सालमा कृषि विभागले कृषक समूह गठन तथा परिचालन निर्देशिका भनेर नयाँ प्रकारको निर्देशिका एउटा नमुनाको रूपमा बनाइदियो। नेपालमा कृषक समूह गठन तथा परिचालन सम्बन्धी हालको नमुना निर्देशिका कहिले बन्यो भन्दा 75 सालमा। कृषक समूह गठन तथा परिचालन सम्बन्धी सबभन्दा पहिला निर्देशिका कहिले बन्यो भन्दा 50 सालमा, अहिलेको 75 सालमा। र यो कृषक समूह गठन तथा परिचालन विधि चाहिँ बनेको वास्तवमा कहिले रहेछ त 2065 सालमा। अब यहाँनिर सुन्नु होला, यो एकदमै होइन महत्त्वपूर्ण छ। परम्परावादी तथा अन्धविश्वासवादी कृषकहरू हाल र केही पनि नबनेपछि त 75 हाने नि अब अहिलेको अवस्थाले। परम्परावादी तथा अन्धविश्वासवादी कृषकहरू गरण प्रक्रियाको कुन क्याटेगोराइजमा पर्छन् भनिएको छ। अब गरण प्रक्रियाको सबैभन्दा गरण प्रक्रियाको आधारमा कृषक 5 प्रकारको छन्। जो अप्सन सीमा रहेको नवप्रवर्तक भन्ने छ नि, यो नवप्रवर्तक कृषक भने के हो? नवजवान कृषकहरू। कुनै नयाँ प्रविधिको बारेमा सुन्ने बित्तिकै, नयाँ प्रविधिको बारेमा सुन्ने बित्तिकै त्यो प्रविधि छिटो छिटो लागू गर्न खोज्ने कृषक। जस्तो मैले सफल एग्री पुस्तक निकालेँ नि होइन, त्यो निकालेको थाहा पाउने बित्तिकै कस्तो होला के होला भनेर छिटो छिटो जसले किन्न खोज्छ त्यो इनोभेटर भयो, नवप्रवर्तक भयो के हो। त्यस्तो नवप्रवर्तक भनेको कुनै प्रविधि थाहा पायो कि त्यो आफै लागि पर्ने कृषक हो। यस्तो खालको शिक्षित कृषक, एकदमै बौद्धिक कृषक यो समुदायमा एकदमै कम छ, 2.5%। त्यसपछि प्रारम्भिक गरणकर्ता भनेको यिनी जो अप्सन दिएको छ नि, यो कस्तो भने सुरुमा चाहिँ प्रविधि लागू गर्न नखोज्ने, जस्तो कतै झगडा पऱ्यो भने सुरुमै हान्न नखोज्ने, जस्तो टिम कतै फाइट हुन्छ नि, ग्याङ फाइट त सुरुमा चाहिँ नसर्ने, जब दुई तिनवटाले हान्छ नि पछिबाट हैट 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 गरिदिने खालको हो कि। ठुल्ठुला भारी बोक्दाखेरि गाउँघरतिर त्यो ठुल्ठुला घरमा राख्ने बला बोक्दाखेरि हुन्छ नि, अगाडि पछाडि चाहिँ हाल्न नखोज्ने, जब अगाडि पछाडि कसैले हान्यो भने एउटा थोरै हात लगाएर हैसा है ल जोर गरेर भइस साथी हैसा भन्ने हुन्छ नि, त्यो बलैको फँसे काम गर्ने होइन। हाम्रा गाउँ चाहिँ त्यो गप्पले गर्थ्यो कि थोरै हात लगाइदिएर त्यस्तो प्रकारको त्यो ठुल्ठुला घरका माथि धुरीमा राख्ने बला हुन्थ्यो कि, अगाडिबाट एउटा बिचरा बेसी राखेको छ, पछाडिबाट उसले काँधमा राखेको छ, त्यो दुई तिनवटा मान्छे हुन्थ्यो त्यो होइन, म जस्तो अल्छी, तिनीहरू कस्तो गर्थ्यो भने अलिकति हैसा हैसा गरिदिने बिचबाट, त्यस्तो प्रकारका आफू सुरुमा नगर्ने तर अर्काले गरेपछि तत्कालै लागु गर्न खोज्ने, प्रारम्भिक गर्नकर्ता भन्छ त्यसलाई। अनि यो अघिल्लो बहुसङ्ख्यक भनेको फेरि यो अरूले गरेको देखेर पनि सिक्ने, तर प्रसार कार्यकर्ताको जानकारी खोज्ने, प्रसार कार्यकर्तालाई सोध्ने एकचोटि सर के कस्तो वास्तवमा त्यो प्रविधि ठिक हो कि होइन सोध्ने कृषकहरू अघिल्लो बहुसङ्ख्यक हुन् होइन। यिनीहरू चाहिँ खास अब बेरोजगार प्रकृतिका जस्ता हुने भए होइन, अब जोखिम कम मात्रामा वहन गर्न सक्छन्। त्यो यिनीहरू कस्ता हुने भयो भने अरूले गरेको देखेर पनि सिक्ने, प्रविधिको बारेमा अलिअलि बुझेका तर प्रसार कार्यकर्ताबाट अझ स्पष्ट बारेमा बुझ्न खोज्ने, प्रसार कार्यकर्ताले भनेपछि प्रष्ट बुझ्ने कृषकहरू अघिल्लो बहुसङ्ख्यक हुन् होइन। अनि पछिल्लो बहुसङ्ख्यक भन्ने हुन्छ अर्को होइन, लेट मेजोरिटी, यो अर्ली मेजोरिटी भयो। त्यो पछिल्लो बहुसङ्ख्यक भनेको फेरि त्यो प्रविधिको बारेमा प्रष्ट बुझेको, ए मजाले त्यसको नाफा नोक्सान सबै थाहा पाएको, तर लागू गर्न अलिक ढिलो गर्ने कृषक, लागू नगर्ने जिद्दी गर्ने होइन, अलिक बिस्तारै ढिलो गर्ने कृषक त्यो भयो भने। यो माथि परम्परावादी अन्धविश्वासवादी कृषक भनेको त त्यो मान्दै नमान्ने, म गर्दै गर्दिनँ, के गर्छ त्यो, म यो लागू गर्दै गर्दिनँ, म गर्दै गर्दिनँ, हुँदै हुन्न, म गर्दिनँ भन्ने खालको त्यो भनेको लेखगाडे कृषक हो, पछौटे कृषक। त्यो यो अप्सन अनुसार यस्ता कृषक यहाँ छैनन्। यो एन्सर डी भयो, यसको चाहिँ डी मिल्ने भयो होइन, डी चाहिँ मिल्यो। किनभने यिनीहरू भने त कस्ता हुन् भने त्यो म गर्दै गर्दिनँ, हुन्न, म गर्दिनँ, गर्दै गर्दिनँ भने मलाई के गर्छ बरु मार भन्ने खालको कृषक, कुरै नबुझ्ने, त्यस्तो लेखगाडी कृषक हो, परम्परावादी कृषक। धेरै हुन्छन् त्यस्ता कुरै नबुझ्ने, चाहियो चाहियो मलाई चाहियो चाहियो भन्ने खालका हुन्छन् कि होइन, हो त्यस्ता खालका। ल त्यो बुझ्ने, त्यसले गर्दा यसको एन्सर कुनै पनि होइन, यो लेखगाडो हुन्थ्यो भने त्यो एन्सर हो है फेरि। अब यहाँनिर छ father of university of extension भनेर कसलाई चिनिन्छ भनिएको छ होइन, प्रसार सम्बन्धी विश्वविद्यालयको पिता। अब यो फादर अफ ठिक छ, अप्सन ठिकै रहेछ, म चाहिँ यो जिएम हुन्छ नि त होइन। अब सुन्नु होला, कृषि प्रसारको पिता होइन मात्रै भनेको भए जेपी लेगन्स हुन्थ्यो, तर मान्छे सबै झुक्यो जेपी लेगन्स हुनुपर्ने, जे पौल भने नि त्यो जे पौल भनेको जेपी लेगन्स भनेको। यो क्वेसनमा कृषि प्रसारको पिता भनेको भए जेपी लेगन्स हुन्थ्यो होइन। अब यो father of university of extension भनेको प्रसार सम्बन्धी विश्वविद्यालयको पिता भनेको जेम्स स्टाउट यो व्यक्ति हो। कतै चाहिँ यसलाई के STREART पनि लेखा हुन्छ, जेम्स स्ट्रेट पनि भनिएको हुन्छ, तर स्टाउट भन्ने यसको प्रोनाउन्सिएसन हुँदो रहेछ, बुझ्नु होला। यो जेम्स स्टाउट भनेको चाहिँ युनिभर्सिटी अफ एक्सटेन्सनको फादर हो। यसको जेम्स स्टार्टर पनि लेखा हुन्छ, यो विभिन्न स्पेलिङ लेखा हुन्छ, यो बुझ्नु होला। त्यो पछाडिको चाहिँ होइन स्टार्टर पनि लेखा हुन्छ होइन, स्टाउट पनि लेखा हुन्छ, यो केही फरक पर्दैन, अगाडि जेम्स आउँछ, यति कुरा बुझ्नु होला। युनिभर्सिटी भन्ने यो बुझ्ने। अनि स्मिथ लेबर भने फेरि कस्तो भने कृषि प्रसारको सुरुवात गर्ने व्यक्ति हुन् फेरि अमेरिकाकै। यो स्मिथ लेबर भन्ने व्यक्ति अमेरिकामा चाहिँ सन् 1914 कृषि प्रसारको सुरुवात गर्ने व्यक्ति हुन्। यही क्वेसनमा कृषि प्रसारको सुरुवात गर्ने व्यक्ति को हुन् सोध्या भए स्मिथ लेबर हुन् भनेर बुझ्नु पर्यो। अनि यो जानिस होइन भोरिस भनेको कस्तो भने भोरिस भनेको 1894मा प्रसार शब्दलाई व्यापक प्रयोग गर्ने व्यक्ति हुन्। यिनी बेलायतमा चाहिँ कृषि प्रसार भन्ने शब्दलाई एकदम व्यापक रूपमा प्रयोग गर्ने व्यक्ति कुन हुन् सोध्या भए होइन जेनिस भोरिस भन्ने व्यक्ति। यो जेनिस भोरिस भन्ने व्यक्तिले के गरेछन् त प्रसार शब्दलाई 1894मा विश्वभरि व्यापक रूपमा फैलाए बेलायतबाट। स्मिथ लेबरले 1914मा अमेरिकाबाट कृषि प्रसारको सुरुवात गरे। जेपी लेगन्स भने के रहेछ कृषि प्रसारको पिता, तर युनिभर्सिटी भन्दाखेरि जेम्स स्टाउट भन्ने भयो। अप्सन ए को भयो। स्टार्टर पनि लेखा हुन्छ कतै यसको चाहिँ, त्यो बुझ्नु होला। यो कृषि प्रसारसम्म क्वेसनहरू भयो। अब 13 नम्बर क्वेसन छ, माटोको उपचार गर्न प्रयोग हुने प्रभावकारी जैविक विषादी कुन हो? यिनी सबै जैविक विषादी हुन्।
मेटाराइजियम पनि जैविक विषादी हो। जैविक विषादी भनेको के हो त? कुनै सूक्ष्म जीवाणुमा आधारित विषादी जैविक विषादी हो। सर नयाँ क्लास कहिलेबाट हुन्छ? यस्तो छ है, अब यो नयाँ क्लासको लागि चाहिँ सरहरूसँग कन्ट्याक्ट गर्नु होला होइन, मलाई च्याट गरे पनि मैले केही सहज बताउँछु। अब भर्खर होइन, अहिले त थर्ड इयरको रिजल्ट आएको छ होइन, त्यस साथीहरू कोही भए चाहिँ अब भोलिबाटै हाम्रो क्लासहरू बढ्ला सायद, कन्ट्याक्टमा रहनु होला होइन। लास्टमा चाहिँ सरले भन्नुहुन्छ यो क्लासको बारेमा के हो कसो भनेर सरसँग बुझ्नु होला। क्लासहरू चाहिँ भइरहेछन् होइन। अब तपाईँहरू पुरानो साथीहरू हुनुहुन्छ भने त्यसलाई अब केही छुट शुल्कमा हुन्छ होला एडमिसन होइन। नयाँ साथीहरूमा के हो कसो त्यो मसँग भन्दा पनि सरसँग बुझ्नु होला। माटोको उपचार गर्न प्रयोग हुने प्रभावकारी जैविक विषादी कुन हो भनिएको छ। Metarhizium anisopliae, Verticillium lecanii, Trichoderma, Bacillus thuringiensis, यिनी सबै जैविक विषादी हुन्। जैविक विषादी भनेको त्यो जीवाणु हो आफू, त्यो एउटा कुनै जीवाणु हो कि ढुसी हो कि ब्याक्टेरिया हो कि भाइरस केही हो, त्यसले विभिन्न रोग वा अथवा किराहरूलाई रोग लाएर मार्छ। जस्तो मेटाराइजियम एनिसोप्ली भन्ने छ नि, यसले खुम्रे किरा अथवा माटोमा बस्ने किराहरूलाई रोग लाएर मार्छ कि। यो जीवाणु हो, यसले खान्न, सिधै खाने होइन, सिधै मार्ने होइन। जब यो मेटाराइजियम भनेको हरियो ढुसी हो, खुम्रे किराहरू, खेत काट्ने किराहरूको चाहिँ शरीरमा जान्छ, तिनीहरूलाई रोग लाग्छ र मार्छ, यसले रोग लाएर मारिदिन्छ कि त्यस्तो आलस्य बनाएर। अनि भर्टिसिलियम लेकाले चुस्ने किराहरूलाई रोग लाएर मारिदिन्छ। ट्राइकोडर्मा भिरिडीले माटोबाट सर्ने रोगहरू नियन्त्रण गर्छ, ढुसीका रोगहरू, माटोबाट सर्ने ढुसीका रोगहरू नियन्त्रण गर्छ। त्यसले गर्दा यसलाई माटो उपचार गर्न एकदमै प्रयोग गरिन्छ, किनकि यसले माटोबाट सर्ने ढुसीका रोगहरू नियन्त्रण गर्ने माटो उपचार गरिन्छ। अनि बेसिलस थुरिन्जेन्सिस भनेको ब्याक्टेरिया हो यो, यसले चाहिँ पुतलीका लार्भाहरूलाई कन्ट्रोल गर्छ, पुतलीका लार्भाहरूलाई रोग लगाएर मार्छ भने माटो उपचार गर्न कुन प्रभावकारी हो त? अब ट्राइकोडर्मा भयो नि त, किन यसले त माटोबाट सर्ने ढुसीका रोग नियन्त्रण गर्छ, आफू पनि ढुसी हो नि त यो। त्यो भएर एन्सर ट्राइकोडर्मा भिरिडी अथवा ट्राइकोडर्मा हर्जारियम भन्ने भयो है त। अनि यहाँनिर चाहिँ उखुको सेतो पात हुने रोग होइन, sugar cane white leaf disease, SCWL भन्छ यसलाई सर्टकटमा होइन। उखुको चाहिँ सानो पात हुने रोग कुन जीवाणु कारणले गर्दा हुन्छ भनिएको छ। यसको म धेरै कुरा जोडेन, यसलाई एकदम सर्टकटमा भने, किनभने अब लामो व्याख्या गर्दा यो सबै ढुसी के हो, ब्याक्टेरिया के हो, भाइरस के हो भन्नुपर्छ। यसको म धेरै चर्चा गर्दा फाइटोप्लाज्मा हो, यो फाइटोप्लाज्मा गर्छ है, यो बुझ्नु होला। अब फाइटोप्लाज्मा भनेको के हो भने एक प्रकारको यो ब्याक्टेरिया जस्तै हो, कोषभित्ता नभएको अलिकति परजीवी प्रकृतिको ब्याक्टेरिया हो, 100% ब्याक्टेरिया होइन, एक प्रकारको ब्याक्टेरिया। अब यसले गर्दा के हुन्छ भने उखुको पात सेतो हुन्छ। फाइटोप्लाज्माले गर्दा देखिने लक्षणहरूमा भान्टाको सानो पात, अलिकति यो हामी बाली संरक्षणमा यसको धेरै लामो कुरा गर्छौँ, यो सबै भन्यो भने त अहिले यो बाली रोग निदानमा पर्छ नि यो सबै कुरा, योभन्दा आधा घन्टा लाग्छ अहिले। ढुसीको बारेमा सबै भन्यो, माध्यमहरू भन्यो, ब्याक्टेरियाका सबै माध्यमहरू भन्यो भने टाइम लाग्छ। त्यो मैले यति भने फाइटोप्लाज्मा एक प्रकारको ब्याक्टेरिया हो, यो 100% होइन फेरि है, कोषभित्र नभएको एउटा ब्याक्टेरिया प्रकारको। अब यो उखुको सानो सेतो पात हुने समस्या फाइटोप्लाज्मा हुन्छ। हाम्रा कृषिमा देखिने समस्याहरूमध्ये फाइटोप्लाज्मा हुने समस्याहरूमध्ये लिटिल लिफ अफ ब्रिन्जल, भान्टाको सानो पात हुने समस्या फाइटोप्लाज्माले गर्दा हुन्छ। अथवा सुन्तलामा बोक्सीको कुचो भन्छ नि, विचेस ब्रुम, त्यो पनि फाइटोप्लाज्माले गर्दा हुन्छ। जस्तो पपया डाइब्याक, मेवामा चाहिँ डाइब्याक हुन्छ नि, मेवा मर्ने समस्या, टुप्पाबाट मर्ने समस्या हो, मेवाको डाइब्याक, पपया डाइब्याक पनि फाइटोप्लाज्माले हुन्छ। र विभिन्न बालीको एस्टर येलो, जस्तो अनियनमा हुन्छ एस्टर येलो, क्या गाजरमा हुन्छ होइन, सूर्यमुखीमा हुन्छ। एस्टर येलो भनेको के हो भने पातहरू पहेँला भएर साना हुने हो। यो जुनसुकै बालीको पनि एस्टर येलो भन्ने फाइटोप्लाज्मा भन्ने बुझ्नु होला। यसमा धेरै अब अहिले बुझ्न चाहिँ चासो नगर्नु होला नि, किनभने सबै कुरा व्याख्या गरेर तपाईँहरूलाई नै अहिले टाइम लाग्छ। यो कुरा मैले यति जोडेँ। अनि इन्कार्सिया फर्मोसा परजीवी, 15 नम्बर क्वेसन है, इन्कार्सिया फर्मोसा परजीवीको प्रयोगद्वारा कुन किराको बच्चा र वयस्कलाई नियन्त्रण गर्न सकिन्छ? यो परजीवी हो, प्यारासिटोइड हो। परजीवी पहिलो कुरा त यो परजीवी रहेछ। इन्कार्सिया फर्मोसा एउटा प्रजाति हो कि। परजीवी भनेको के हो भने जीवित प्राणीको शरीरमा रहेर आफ्नो जीवनचक्र पुरा गर्ने किराहरू परजीवी हुन्। यो इन्कार्सिया फर्मोसा भनेको एक प्रकारको यो बारुला हो। प्राय बुझ्नु तपाईँले म्याक्सिमम परजीवीहरू बारुला छन्। बारुला भनेको मौरी जस्ता किराहरू छन् कि, मौरी जस्तै किराहरू हुन्छन्, तिनीहरू बारुला। यो पनि एउटा बारुला हो। इन्कार्सिया होइन फर्मोसा यो एउटा परजीवी हो। यसले के गर्छ भने सेतो झिङ्गा पुतली हुन्छ, के अरे सेतो झिङ्गा पतेरो हुन्छ नि, पतेरो सेतो झिङ्गा, खास गरी आज गोलभेडामा लाग्ने प्लास्टिक घरभित्र सेतो झिङ्गा हुन्छ नि, हो त्यो सेतो झिङ्गा पतेरोको शरीरमा चाहिँ आफूले पतेरोको त्यो बच्चा र वयस्क हुन्छ नि, हो बच्चा र वयस्कमा तिनीहरूको शरीरमा उसले अन्डा पार्छ र त्यो अन्डाबाट, त्यो अन्डा कहाँ पार्यो उसले? त्यो सेतो झिङ्गाको बच्चा र वयस्कमा पार्यो।
अन्डा तिनीहरूको शरीर अनि तिनीहरूको शरीरमा त्यो अन्डा बिस्तारै वृद्धि भएर त्यहाँबाट बच्चा आउँछ कि। सेतो झिँगाको बच्चा हो, तर त्यहाँबाट पछि यो परजीवीको बच्चा आइदिन्छ। त्यसरी परजीवीको रूपमा यसले त्यहाँ काम गर्छ होइन। त्यो बुझ्नु हो। जस्तो फट्कीहरूलाई त्यस्तै हुन सक्छन्। स्याउको भोँदालाई नियन्त्रण गर्न पर्यो भने एफिलिनस माली भन्ने छ। जस्तो विभिन्न पुतलीको अन्डा नियन्त्रण गर्न पर्यो भने ट्राइको गामा भन्ने छ, ड्रम गामा होइन। ब्रोचिनिट्सहरू छन्, इचिनोइड्सहरू छन् होइन, ट्यासिनिड झिँगाहरू छन्। ट्यासिनिड झिँगाले लार्भामा चाहिँ अन्डा पारेर नियन्त्रण गर्छ होइन। ट्राइको गामाले अन्डामा अन्डा पार्छ। यस्ता धेरै परजीवी छन्। जस्तो भोँदा लाईको लागि चाहिँ एफिलिनस माली भन्ने छ। अब लाई र फड्कीलाई ठ्याक्कै यही भन्ने छैन, त्यसले गर्दा यो चाहिँ सेतो झिँगा पतेरोहरूको लागि प्रयोग गरिन्छ है त। यो तपाईँलाई नवीनतम र आवश्यक कुरा हुनसक्छ। अनि यो धेरै कुरा म जोडिनँ होइन, यो उपनाम भन्न खोजेको, यी सबैको उपनाम भन्छु मैले। अब मह उत्पादन क्षमता के हो त्यो भन्दैन। वेस्टर्न हनीबी भनेर कुन मौरीलाई चिनिन्छ भनेको छ। यो के मौरीलाई के भनिन्छ मैले भन्छु है। सेराना मौरीलाई स्थानीय मौरी, रैथाने मौरी वा एसियाली मौरी भन्छन्। यो नेपालकै मौरी हो, हाम्रै मौरी, लोकल मौरी, काठे मौरी। सेराना मौरीलाई लोकल मौरी अनि एसियन बी मतलब एसियाली मौरी होइन, स्थानीय मौरी, रैथाने मौरी भन्यो भने त्यो सेराना मौरी हो। खागो मौरी भनेको सबैभन्दा रिसाहा मौरी, सबभन्दा रिसाहा मौरी। यसलाई जाइन्ट बी भन्छन् त्यो भएर। जाइन्ट भनेको राक्षसी स्वभावको, जाइन्ट बी भन्छन् त्यो भएर यसलाई, राक्षस स्वभावको, एकदमै रिसा। यसको चाहिँ नेपाली संस्कारको नाम सिङ्गस भन्ने हो। खासमा कफीको सेतो कपारले डाँठमा आगो गर्छ है। ल सुन्नु होला। त्यो भएर कसले दुर्गा प्रसाई लेखेर आउनु भएको छ कि को हुनुहुन्छ, त्यस्तो हुन्छ दुर्गा प्रसाईजी, त्यो डाँठमै हुन्छ त्यसको। अब खागो मौरीलाई के भन्छन्, सिङ्गस पनि भन्छन् है। सिङ्गस वास्तवमा नेपाली संस्कारमा सिङ्गस भन्थ्यो पहिला, सिङ्गस टिप्नु होला यस्ता कुराहरू। धेरै साथीहरूले चाहिँ यो फिडब्याक क्लासमा भएको कुरा टिप्दा 3-4 पेज बनाउनु भएको हुन्छ। तपाईँहरू कोही त मजाले सुन्ने, यसो त्यहाँ होइन टिकटक पनि हेरिराख्ने अहिले भयो होला होइन, खाना पकाउने कसैको वास्ता छैन होला। कोही साथीहरू यति मजाले सुन्नु भएको हुन्छ कि पुरै 3-4 पेज लेख्नु भएको हुन्छ उहाँले यति सबै कुरा। किनभने मैले त हरेक अप्सनको व्याख्या गरेको छु नि त होइन, अप्सनको एन्सर बी हो त। मैले त त्यो एकको एन्सर के हो ल ल भन्नुहोस् त, बी बी सी सी, त्यो त बराबर त्यसो लिन्न मैले। तपाईँहरूले भने एबिसिडी मैले त्यो होइन त्यो क्विज जस्तो बनाइन्न होइन, क्विज जस्तो चाहिँ बनाएको होइन, यो क्विज होइन, यो त तपाईँहरूलाई मैले प्रत्येक अप्सनको व्याख्या गर्ने हो। सेराना मौरीलाई होइन त्यस्तो खागो मौरी भनेको के भयो, सिङ्गस भन्ने भयो। जाइन्ट बी, रक बी पनि भन्छ, रक बी, रक भनेको कडा स्वभावको रिसा मौरी हो। अनि मेलिफेरा मौरीलाई वेस्टर्न बी पनि भन्छन्, वेस्टर्न बी भन्छन् मेलिफेरा मौरीलाई। अझ कतै यसलाई European bee, European golden bee पनि भन्छन् फेरि, युरोपियन बी, वेस्टर्न बी, युरोपेली मौरी त अब नेपालीबाटै भयो, युरोपेली मौरी, western honey bee, golden honey bee, आयातित मौरी, नेपालको हिसाबले आयातित मौरी, विकासे मौरी पनि भन्छन् यसलाई, विकासे मौरी, आयातित मौरी, western honey bee, golden honey bee, के अरे युरोपेली मौरी, यति धेरै नामबाट चिनिन्छ। त्यो अनुसार वेस्टर्न हनी बी चाहिँ मेलिफेरा भयो। अनि भिरमौरीलाई के भन्छन्, हिमालयन रकबी भन्छन् है, जाइन्ट हिमालयन रकबी भन्छन् भिरमौरीलाई। सबभन्दा ठुलो मौरी होइन त, यिनी मह त सबै मह दिने मौरी हुन् नि, यिनी चारवटै मह दिने मौरी हुन् नि। पाल्न पऱ्यो अब मेलिफेरा सेराना मात्रै पालियो, मह त नेपालमा दिने मह प्रजाति 5वटा भयो कि होइन, यसमा कठ्यौरी भन्ने आएन, त्यही त हो नि। अनि अर्को छ बलौटे माटो खेतीको लागि अनुपयुक्त। यहाँनिर मान्छे होइन आज फिजिकलको विद्यार्थीले अनुपयुक्त रहेछ, म त कस्तो झुकिएँ भन्नुभयो। अनुपयुक्त भनेको बलौटे माटोमा खासै खेती हुँदैन, चिम्टाइलो माटोमा खेती हुन्छ भनेको। दोमट माटोमा त प्रायः सबै बाली उपयुक्त हुन्छन्। रग्बी भनेको डोर्साटा, तर हिमालयन रग्बी भन्यो हो त्यो रोहितजी है। रग्बी भन्यो भने रग्बी भनेपछि खागो मौरी हान्ने, हिमालयन रग्बी भन्यो भने चाहिँ के अरे भिर मौरी हान्ने, हिमालयन आउनु पऱ्यो अगाडि सब। बलौटे माटो खेतीको लागि अनुपयुक्त भनेको बलौटे माटो नआउने हो। दोमट खास गरी माटो कस्तो हुन्छ भने यो कनको आधारमा के, जस्तो हाम्रो त चिम्टाइलो कन, पाँगो कन र बलौटे कन हुन्छ नि, त्यसको आधारमा बलौटे माटो, दोमट माटो, चिम्टाइलो माटो छुट्याएको हुन्छ। चिम्टाइलो माटो भनेको एकदम चिस्यानको लागि उपयुक्त, प्राय सबै बालीको लागि उपयुक्त माटो चिम्टाइलो माटो हो, के सरी दोमट माटो हो।
एकदम चिस्यानयुक्त मोइस्चर भइराख्ने, खेतीको लागि आवश्यक सबै तत्त्वहरू मिलेको माटो दोमट माटो, त्यो सबैलाई उपयुक्त सुइटेबल। अब यो जुट, धान, कपासहरूको लागि जुट, धान, कपास, उखु हुन्छ नि होइन, हो यस्ता जुट, धान, कपास, उखुहरूको लागि चाहिँ यो चिम्ट्यालो माटो उपयुक्त हुन्छ। बदाम, आलु, काँक्रो, तरबुजा, खरबुजा, लौका होइन, आलु यिनीहरूको लागि बलौटे माटो उपयुक्त, किनकि जराहरू फिजाउनुपर्छ कि बदामको त कोसा हाल्ने हो नि, बदाम आलुको त तल ट्युबर फल्ने सक्खरखण्ड भए, काँक्रो होइन त, तरबुजा खरबुजालाई चाहिँ बलौटे माटो उपयुक्त हुन्थ्यो भने बदामलाई त बलौटे माटो उपयुक्त भयो, आलुलाई पनि त बलौटे माटो उपयुक्त भयो, काँक्रोलाई पनि भयो, तरबुजा खरबुजाहरू सक्खरखण्डलाई भयो। अनि जुटलाई कुन माटो उपयुक्त हुन्छ? बलौटे त उपयुक्त हुन्न नि, जुटलाई कुन हुन्थ्यो? यो क्वेसनमा चिम्ट्यालो माटो उपयुक्त हुने बाली भने पनि के हान्नु पर्थ्यो? जुट। बलौटे माटोमा अनुपयुक्त भनेको भए त जुट भइहाल्यो झन् होइन। अब यो एकदमै सजिलो क्वेसन छ 18 को, मैले यसको धेरै है अम्लीयपन र क्षारीयपनको धेरै कुरा जोडिनँ, मैले सर्टकट भने, त्यो सम्बन्ध जोड्दा टाइम लाग्छ अहिले होइन। कुन चाहिँ सूक्ष्म तत्त्व अम्लीय माटोमा कम उपलब्ध हुन्छ भनिएको छ भनेको त क्षारीय माटोमा बढी पाइन्छ भने त हो नि। यो त जिङ्क अम्लीय माटोमा फलाम एकदमै बढी पाउँछ, ठिक छ। यति कुरा तपाईँले सर्टकटमा के बुझ्नु भने है, मोलिबेडनम बाहेक तपाईँले दिमागमै राख्दा हुन्छ, मोलिबेडनम बाहेक अन्य प्राय तत्त्वहरू सूक्ष्ममा के अरे सूक्ष्म पाइन्छ। मोलिबेडनम बाहेक सूक्ष्म तत्त्वहरू अम्लीय माटोमा बढी पाइन्छन् भने मुख्य तत्त्वहरू क्षारीय माटोमा बढी पाइन्छन्, त्यस्तो खालको हुन्छ। त्यो कुन घुलनशील हुने, कुन घुलनशील नहुने, कुन विषाक्त हुने भन्ने हुन्छ क्या। मोलिबेडनम बाहेक अधिकांश सूक्ष्म तत्त्वहरू अम्लीय माटोमा पाइन्छन् भने मुख्य तत्त्वहरू प्रायः क्षारीय माटोमा पाइन्छन्। यो एकदमै लजिक। क्याल्सियमहरू कहाँ पाइन्छ भन्दा अब क्षारीयतिर जानु पऱ्यो क्या, क्याल्सियम त मुख्य तत्त्व हो नि त, क्याल्सियम, सल्फरहरू, म्याग्नेसियमहरू, नाइट्रोजन, फस्फोरस, पोटास कहाँ पाइने भयो त? यिनी त अम्लीय माटोमा कमी हुने भयो, क्षारीय माटोमा पाइयो क्या यिनीहरू हो। त्यो भएर जिङ्क पाइयो अम्लीय माटोमा, फलाम पनि अम्लीय माटोमा पाइन्छ, हाई पाइन्छ यो त, म्याग्नेज पनि पाइयो, तामा पनि पाइयो भने मोलिबेडनम त अम्लीय माटोमा कम पाइयो त, यो त क्षारीय माटोमा बढी पाइने तत्त्व, क्षारीय माटोमा सबभन्दा बढी पाइन्छ अनि अम्लीय माटोमा त कम पाइने हो होइन। त्यस्तो कुरा। यो क्वेसन अम्लीय माटोमा सबभन्दा बढी भने यो अप्सन अनुसार के हान्नुहुन्थ्यो? अम्लीय माटोमा सबभन्दा बढी पाउने तत्त्व भनेर यही क्वेसन आइदियो के हान्नुहुन्थ्यो? हो फलाम। फलामभन्दा नि बढी पाउने भनेको एल्युमिनियम है, अझ एल्युमिनियम म्याग्नेज, फलामभन्दा अझै बढी एल्युमिनियम म्याग्नेजहरू अप्सनमा नभएर मात्रै हो। र अर्को आलुको दादे रोग कमन स्क्याब कुन माटोमा धेरै देखिन्छ? अब यो एकदमै होइन तपाईँहरूलाई यो इक्जामको लागि चाहिँ लाभकारी क्वेसन पनि हुनसक्छ। कमन स्क्याब आलुको दादे रोग भनिएको छ होइन। यो एकछिन कसले च्याट गर्नु थियो। आलुको दादे रोग कमन स्क्याब कुन माटोमा धेरै देखिन्छ भनेको चाहिँ आलुको दादे रोग भनेको यो खास गरी नेपालमा चाहिँ पूर्वी तराईतिरको आलुमा एकदम धेरै देखिएको समस्या हो। यो पहाडमा खासै देखिन्न है। आलुको दादे रोग कस्तो माटोमा धेरै देखिन्छ भन्यो भने आलुको दादे रोग खास गरी यो नेपालको पूर्वी तराई क्षेत्रमा चाहिँ अत्यधिक देखा परेको रोग हो। मध्य पश्चिम तराई पनि खासै देखिएको छैन यो पूर्वतिर पश्चिमतिर, पूर्वी तराई धेरै देखिन्छ। यसको कारण ब्याक्टेरिया हो, यो माटोबाट सर्ने रोग हो, यो ब्याक्टेरियाले गर्दा हुने भयो। र यो दादे रोग भनेको माटोबाट सर्छ। र यो कस्तो माटोमा सर्छ भने जहाँ चाहिँ एकदमै क्षारीयपन छ, एकदम क्षारीयपन भएको माटोमा छ, अम्लीयपन भएको ठाउँमा यो रोग देखिन्न। अम्लीय माटोमा चाहिँ यो रोग कति पनि देखिन्न लगभग। यदि माटो त्यो जग्गामा अम्लीय छ भने यो रोग देखिन्न। अब हामीले चुन प्रयोग गऱ्यो भने के हुन्छ त्यो बुझौँ है त। पिएच मान कम भयो भनेको त पिएच मान कम मात्रै देखिने कुरै भएन, डी र सी त मिल्दै मिल्दैन किनभने तटस्थमा पनि देखिन्न यो। पिएच मान कम हुँदा त अम्लीयपन हुन्छ, त्यहाँ पनि देखिने भएन। पिएच मान कम भनेको अम्लीयपन हो, सीमा हो भने एन्सर भएन, डी पनि भएन। हामीले चुन अभाव भयो भनेको चुन अभाव कस्तो माटोमा हुन्छ भन्नु त, चुन भनेको क्याल्सियम नपुग्या त हो नि, त्यो त अम्लीय माटोमा अभाव हुन्छ भने अप्सन ए पनि भएन।
किन चुन अभाव हुँदा त अम्लीय हुन्छ नि त्यहाँ त माटो। चुन धेरै प्रयोग गर्यो भने के हुन्छ? अम्लीय थियो माटो, अम्लीय थियो नि त, त्यही भएर चुन प्रयोग गरे। अम्लीय थियो मतलब कि पिएच मान त कम थियो, पिएच मान कम हुँदा अम्लीय पनि हुने भयो, अम्लीय पनि सुधार्न चुन प्रयोग गर्यो। अनि चुन प्रयोग गरेपछि के हुन्छ? माटो क्षारीय हुन्छ, अम्लीय हुन्छ, के हुन्छ? पिएच चुन प्रयोग गरेर माटोको पिएच मान बढ्छै गर्छ। अप्सन ए त श्याम जस्तो हो क्या, घुमा मात्रै हो। चुन प्रयोग गऱ्यो भने त पिएच मान बढ्दैन, अनि पिएच मान बढ्नु भने क्षारीय पनि बढ्नु गर्नु हो त, क्षारीय मान बढ्नु हो भने एन्सर बी भयो। चुन प्रयोग गर्दा त क्षारीय पनि बढ्यो नि, त्यसले गर्दा बी भयो होइन। फस्फरस सोलुबल ब्याक्टेरिया कुन भनेको छ? यो फस्फरस सोलुबल ब्याक्टेरिया, फस्फरसलाई घुलनशील बनाउने ब्याक्टेरिया कुन हो भनिएको छ? एजोटोब्याक्टरले फस्फरससँग कुनै सम्बन्ध राख्दैन। राइजोबियम, एजोटोब्याक्टर, एजोस्पाइरल भनेका नाइट्रोजन फिक्सेसन गर्ने ब्याक्टेरिया हुन् तिनीहरू। एजोटोब्याक्टर, एजोस्पाइरल, राइजोबियमहरू भनेका नाइट्रोजन फिक्सिङ ब्याक्टेरिया हुन् तिनीहरू। फस्फरस सोलुबलाइजिङ भनेको चाहिँ कस्तो भने फेरि फस्फरसलाई घुलनशील बनाउने, माटोमा चाहिँ त्यो अघुलनशील छ, फस्फरस माटोमा छ, त्यो अघुलनशील अवस्थामा छ, त्यसलाई घुलनशील बनाउने ब्याक्टेरिया कुन हो भनिएको छ? सिउडोमोनसले पनि बनाउँछ। सिउडोमोनसले पनि के गर्छ भने माटोमा रहेको फस्फरस चाहिँ बिरुवाले लिन सक्ने अवस्था सिर्जना गरिदिन्छ फस्फरसले पनि, र के अरे सिउडोमोनसले पनि। ब्यासिलसले पनि माटोमा रहेको अघुलनशील फस्फरसलाई बिरुवाले लिन सक्ने अवस्था त्यसले पनि सिर्जना गरिदिन्छ। त्यसले गर्दा सिउडोमोनस र ब्यासिलस दुईटै जीवाणुले फस्फरसलाई घुलनशील बनाउँछन् र बिरुवाले लिन सक्ने अवस्था सिर्जना गर्छन्। अनि एजोटोब्याक्टरले नाइट्रोजन फिक्सिङ गर्छ। लागु औषध होइन, न्यार्कोटिकको रूपमा कुन बाली प्रयोग गरिन्छ? यो चिया कफीलाई हामीले यो लागु औषधमा प्रयोग गर्छौँ। यो बिभरेज र होइन न्यार्कोटिक भन्ने हुन्छ। चुर्ती भनेको एकदमै लागु औषध हो, मादक पदार्थको रूपमा प्रयोग गर्छन् नि हो। उत्तेजित बाली भने भए सबै हुन्थ्यो यहाँनिर, उत्तेजित बाली भने भए सबै हुन्थ्यो, उत्तेजित त सबै बाली हुन् भने सुर्ती चाहिँ स्पेसल लागु औषध हो। यो त एउटा लागु औषधमा प्रयोग गर्छ नि, यसबाट त चुरोटहरू बन्छ होइन, सुर्ती त लागु औषध हो। त्यो भयो। चियाबाट त लागु औषध बन्दैन, चियाबाट बरु के हुन्छ त्यो पेय पदार्थहरू खान्छौँ हामीले भने चिया चाहिँ एउटा के हो, बिभरेज प्रकारको कुरा हो। बिभरेज भनेको चाहिँ कस्तो भने बिभरेज भनेको पेय पदार्थ रूपमा खाने, बिभरेज भनेको पेय पदार्थ, पेय पदार्थ रूपमा चिया पनि आउँछ, कफी पनि आउँछ। तर उत्तेजित बाली भनेको भए सबै हुन्थ्यो यहाँनिर। लागु औषध त चिया कफी त कहाँ लागु औषध हुन्छ त, तिनी त मजाकै होइन उत्तेजना दिने बालीहरू, तिनी चाहिँ हामी एउटा नगदे बालीको रूपमा त्यसलाई पेय पदार्थ रूपमा खान्छौँ, किनभने यिनी त पेय पदार्थ हुन्, यिनीहरूले त्यस्तो लागु औषध रूपमा काम गर्दैन, त्यसलाई बिब्रेज हुन्छ त्यसलाई। अनि न्यार्कोटिक भनेको फेरि के भयो, लागु औषध बालीहरू, त्यसो भने। अनि अर्को 22 नम्बर छ, गाउँमा चाहिँ कुटिल कोसा अर्मले देखिएमा कुन चाहिँ विषादी प्रयोग गरी नियन्त्रण गरिन्छ? धेरैजनाले यो पनि के हो त के हो, यो सबै होइन र भन्ने कुरा पनि जोड्नुभयो होइन। अब बुझ्नु, कुटिल कोसा भनेको चौडा पाते झार हो। सुर्तीमा निकोटिन पाइन्छ, उत्तेजित त सबै बाली हुन् क्या, सुर्तीमा पाइने तत्त्व निकोटिन, उत्तेजित तत्त्व निकोटिन त हो नि सुर्तीको। चियामा टेनिन र क्याफिन पनि पाउँछ, वास्तवमा टेनिन, कफीमा क्याफिन पाउँछ, कफीमा पाउने क्याफिन, चियामा पाउने टेनिन, सुर्तीमा पाउने निकोटिन भनेका के हुन् तिनीहरू उत्तेजित तत्त्व भयो कि। कुटिल कोसा भनेको चौडा पाते झार हो, अर्मले चौडा पाते झार हो होइन। जस्तो बेथे भन्ने आउँछ, बेथे चौडा पाते झार हो, कहिलेकाहीँ मेथी झार भन्छन्, मेथी चौडा पाते झार हो भने क्वेसनले भनेको चौडा पाते झार नियन्त्रण गर्न भन्न खोजेको हो। जस्तो बेथे चौडा पाते झार हो, कहिलेकाहीँ त्यहाँ मेथी झार पनि आउँछ क्या, मेथी झार चौडा पाते, अर्मले अनि कुटिल भए चौडा पाते झार हुन्। जस्तो अनि त्यो साँघुरो पातेमा के भयो, रगते जई घाँस भन्ने हुन्छ नि, एउटा जई घाँस, रगते जई भनेका साँघुरो पाते भए हो। त्यो यदि साँघुरो पातेको भनेको भए टोलगान पनि प्रयोग गरिन्छ, साँघुरो पाते टोलगान प्रयोग गरिन्छ, आइसोप्रोटोयुरान प्रयोग गरिन्छ। तर चौडा पाते 2,4-Dले मार्ने चौडा पाते झार मात्रै हो। हो, त्यसले गर्दा यो त्यस्तो बुझ्ने, 240 चौडापाते झार भयो, त्यो भएर चौडापातेको लागि यो प्रयोग गर्ने भयो के। अनि अर्को छ नेपालमा कुन देशको आर्थिक तथा प्राविधिक पहलमा पहिलो पटक होइन, यो पनि तपाईँहरूलाई कतिलाई नयाँ हुनसक्छ, कुन देशको आर्थिक तथा प्राविधिक पहलमा पहिलो पटक ललितपुर जिल्लामा सामुदायिक बिउ बैङ्क बन्यो भनेको छ। नेपालमै बनेको पहिलो सामुदायिक बिउ बैङ्क ललितपुर जिल्लामा रहेको दलचोकी सामुदायिक बिउ बैङ्क, नेपालमै बनेको पहिलो सामुदायिक बिउ बैङ्क हो त्यो। ललितपुर जिल्लामा 2051 सालमा पहिलो पटक होइन दलचोकी सामुदायिक बिउ बैङ्क बन्यो 2051 सालमा। अहिले नेपालमा 53वटा सामुदायिक बिउ बैङ्क छन् र त्यो दलचोकीमा बनेको सामुदायिक बिउ बैङ्क स्थापना गर्दाखेरि युएससी क्यानाडा भन्ने एउटा फन्ड थियो, क्यानाडा भन्ने देशको युएससी क्यानाडा भन्ने एउटा फन्ड थियो। त्यो युएससी क्यानाडाको चाहिँ पहलमा 2051 सालदेखि पहिलोपटक ललितपुर जिल्लाको दलचोकीमा यो सामुदायिक बिउ बैङ्क बनेको। अहिले त लिबर्टले पनि गर्छ होइन, धेरैले गराउँछन्, अहिले त लिबर्टले पनि सामुदायिक बिउ बैङ्क बनाइराख होइन। त्यो पछिल्लो समय लिबर्ट एकदम पपुलर, अहिले पछिल्लो समय चाहिँ लिबर्ट है सबभन्दा धेरै सहायता गर्ने, सामुदायिक बिउ स्थापना गर्ने भयो कि सहकारीहरूले, तर आर्थिक सहायता सबभन्दा बढी गर्ने लिबर्टले हो। तर सबभन्दा पहिला क्यानाडाको युएससी भन्ने निकायले गरेको। अनि यो 24 नम्बर क्वेसन छ होइन, यो पनि एकदम तपाईँहरूको लागि महत्त्वपूर्ण हुनसक्छ। 24 नम्बर क्वेसन के छ भने अच्युत, रोहिणी, भिरकुटी खास गरी गाउँको कुन रोग प्रतिरोध छन्? यिनीहरू स्पेसली त्यस्तो धेरै त केही पनि सहन्नन्, तर अरूको तुलनामा यिनीहरूले खैरो सिन्धुली बढी सहन्छन्। हो, आर्थिक र प्राविधिक दुइटै हो, दुइटै। जस्तो कालो बोकेको रोग सहने गाउँको जात कुन हो? कालो बोकेको रोग सहने गाउँको जात अन्नपूर्ण 4। कालो सिन्धुली रोग सहने विजय होइन, त्यसपछि तिलोत्तमा, बाणगङ्गा, भेरीगङ्गा, त्यसपछि यो डाँफे, मुनाल, च्याखुरा, स्वर्गोद्वारी, यिनी सबै भए। पहेँलो सिन्धुली सहने WK 1204 Pasang Lhamu भयो भने यो अच्युत, रोहिणी, भिरकुटीले सबै सिन्धुली के अरे खैरो सिन्धुली सहन सक्छ। पहेँलो सिन्धुली सहने स्पेसल जात भनेको WK 1204 Pasang Lhamu. कालो सिन्धुली सहने विजय, तिलोत्तमा, बाणगङ्गा, डाँफे, मुनाल, च्याखुराहरू। र यो सबै सिन्धुली सहने पनि जात छन्। डाँफे, मुनाल, च्याखुरा, स्वर्गद्वारीहरू सबै सिन्धुली सहन्छन्। डाँफे, मुनाल, च्याखुरा, स्वर्गद्वारले अझ तिलोत्तमा, बाणगङ्गाले पनि डाँफे, मुनाल, च्याखुरा, स्वर्गद्वारी, तिलोत्तमा, बाणगङ्गाले चाहिँ सबै प्रकारको सिन्धुली रोग सहन सक्छन्। र अच्युत, रोहिणी, भिरकुटी खास गरी खैरो सिन्धुलीका प्रतिरोध जात हुन्। र यहाँसम्म चाहिँ बाली विज्ञानको हो। अब सेवाका क्वेसन छन् है। कुन बालीमा सामूहिक बिमा गर्न पाइन्छ भनेको छ। येलो रस्टको लागि चाहिँ वास्तवमा WK 1204 र पासाङ लामु। अब पछिल्लो समय चाहिँ विभिन्न बिमा लेखहरू आएका छन्। पछिल्लो समय सामूहिक बिमा लेख पहिला खासै थिएन, पहिला सुरुमा चैते धान मात्रै थियो, बुझ्नु होला। सामूहिक बिमा लेख पहिला चैते धान मात्रै थियो, अहिले चैते धानमा पनि छ, ओखरमा पनि छ, आँपमा पनि छ, खाद्यान्न बालीमा पनि छ, ड्रागनमा पनि छ, किबीमा पनि छ, कफीमा पनि छ। यहाँ भएका तिनटै बालीमा छ, कफीमा पनि छ, किबीमा पनि छ, ड्रागनमा पनि छ, खाद्यान्न बालीमा पनि छ। बुझ्नु होला है। यो अप्सन मध्ये कफीमा छ, एकदम ठिक हो, सामूहिक बिमा गर्न पाइन्छ। किबीमा पनि गर्न पाइन्छ, समूहले बिमा गर्ने के, ड्रागन फ्रुटमा पनि गर्न पाइन्छ, खाद्यान्न बालीमा पनि गर्न पाइन्छ, चैते धानको बिउ उत्पादन गर्न पाइन्छ, आँपमा पनि पाइन्छ, ओखरमा पनि पाइन्छ, दलहन बालीमा पनि पाइन्छ, फेरि दलहन पनि पाइन्छ। त्यो भएर माथिका सबै भयो। सर्टफल भने त यस्तो हो कि जस्तो हामीले कति उत्पादन हुन्छ भने, जस्तो तपाईँ हामीले बिमा गरेको ठाउँमा कति उत्पादन हुन्छ भनेर अनुमान गरेका थियौँ र कति उत्पादन भयो त अन्तिममा, अनुमान कति गरिरहेको थियो र कति फल्यो वास्तवमा, त्यो दुइटाको अन्तर हो कि त्यो त कति फरक पर्यो भन्ने कुरा है त। अब यो प्लान्ट फुड क्वारेन्टाइन पूर्वाधार प्रयोगशालाको विकास गरी कृषि व्यापारलाई प्रवर्धन गर्ने कुरा कुन दस्तावेजमा उल्लेख गरिएको छ भन्ने छ होइन। अब यसको म धेरै कुरा जोडिनँ। प्लान्ट अथवा फुड क्वारेन्टाइनको व्यवस्था हुनुपर्छ भनेर प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना चाहिँ भनेको छ। जस्तो विदेशबाट आउने वस्तुहरूमा चाहिँ चेक जाँच गर्ने खाद्यान्न वस्तु बिरुवाहरूमा त्यस्ता खालका प्रयोगशाला बनाउने भनेर पिएमएमपीले चाहिँ नीति लिएको छ। यो कुरा बुझ्नु, यसमा धेरै कुरा चाहिँ म जोडिनँ, यसको लागि त्यो अर्थमा चाहिँ बुझ्नु होला। अनि त्यसपछि यो यसको धेरै कुरा जोड्न है, जस्तो यस्ता अब राष्ट्रिय कृषि नीतिका धेरै विशेषता छन् त्यहाँ होइन, कृषि विकास रणनीतिका धेरै विशेषता छन्, त्यो भित्र कुरा जोडेर अहिले सम्भव छैन, त्यो मैले यति कुराहरू चाहिँ जोडेँ। अनि त्यसपछि लुम्बिनी प्रदेश कृषि विकास रणनीति होइन कति वर्षको लागि चाहिँ ल्याइएको छ भन्ने छ। अहिले के छ भने सुन्नु होला, अहिलेसम्म नेपालमा तिनवटा एडिएस भए, एउटा सङ्घीय एडिएस भन्ने भयो, होइन, सङ्घीय एडिएस 2072 सालदेखि 92 सालसम्म 20 वर्षको लागि छ। एउटा सुदूरपश्चिमको पिएडिएस भन्ने छ, त्यसको अवधि कति छ अरे, कति 77 कतिदेखि छ, मैले ठ्याक्कै बिर्सेँ, कतिदेखि अहिले ठ्याक्कै याद आएन। सुदूरपश्चिमको पनि पिएडिएस छ 15 वर्षको लागि। र अहिले लुम्बिनी प्रदेशले पनि 2081देखि 96सम्म, 2081देखि 96सम्म 15 वर्ष अवधि राखेर चाहिँ प्रदेश पिएडिएस ल्याएको छ। र यसको अवधि 15 वर्ष हो। यसको भित्रको विशेषता के छ, हामीले सम्भवतः भोलिबाट हामीले लुम्बिनी प्रदेश सम्बन्धी तथ्याङ्क पढ्न सक्छौँ, म त्यति बेला पढाउँछु। यो 2081देखि 96 सालसम्म रह्यो र चाहिँ 15 वर्ष अवधि राखिएको छ। सुदूरपश्चिमको पनि छ 15 वर्षसम्म होइन, सङ्घको कति वर्ष छ, 20 वर्ष छ, यो बुझ्ने। अनि अब लुम्बिनी प्रदेशको चाहिँ कुन जिल्लामा कोदोको उत्पादन बढी हुन्छ भनिएको छ। अब अहिलेको स्ट्याटिस्टिकल इन्फर्मेसन 2000 कोशीको पनि लगतै पढ्छौँ है हामीले। 22-23 अनुसार क्षेत्रफल पनि सबभन्दा बढी गुल्मीमा छ, उत्पादन पनि सबभन्दा बढी गुल्मीमा छ यो कोदोको, तर उत्पादकको त सबभन्दा बढी दाङमा छ है। फेरि यही क्वेसनमा उत्पादकको त कहाँ बढी छ भनेपछि दाङ हुन्थ्यो होइन। अब कोदोको चाहिँ उत्पादन क्षेत्रफल दुइटै गुल्मीमा, उत्पादकको त बढी दाङमा छ, यो कुरा बुझ्नु। अनि सोह्रौँ पञ्चवर्षीय योजना अनुसार नेपालको माटोमा जैविक पदार्थ कति पर्सेन्ट पुर्याउने भनिएको छ भन्ने छ। यसमा चाहिँ मैले सिधै भने 2.5% पुर्याउने भनेको छ, यसको कुनै व्याख्या गर्नु पर्दैन, योजनाको कुरामा जे हो त्यो एक्ज्याक्ट हुन्छ, यसमा व्याख्या आवश्यक छैन। अब 30 नम्बरको मैले एकदम लामो तरिकाले बताउँछु। यो 29को कुनै व्याख्या आवश्यक छैन है, किनभने योजना लिएका कुराहरू 6% र 7% भन्ने कुरामा कुनै ब्रिफिङ भन्ने हुँदैन, त्यो हुनै पर्ने चिज हो, यसमा कन्सेप्ट भन्ने हुँदै हुँदैन। प्राङ्गारिक कृषिको मापदण्ड अनुसार उत्पादन वृद्धि गरी उत्पादक आफैले लिखित रूपमा आफ्नो कृषि उपजको ग्यारेन्टी निर्धारण गर्ने प्रणाली कुन हो भनिएको छ। अब सुन्नुहोला, नेपालमा प्राङ्गारिक कृषिको प्रमाणीकरण गर्नलाई दुई तिनवटा विधि, तिनवटा विधि पपुलर रूपमा छन्। अर्गानिक कृषि क्षेत्रको घोषणा मार्फत प्रमाणीकरण भनेको कस्तो भने कुनै क्षेत्रलाई अर्गानिक घोषणा गरिदिने, जस्तो जुम्ला जिल्लालाई अर्गानिक घोषणा भयो नि, यो उत्पादकले आफूले ग्यारेन्टी लिएको होइन कि त्यो त कुनै सभाले त्यसलाई घोषणा गरिदियो। त्यो गर्दा अर्गानिक कृषि क्षेत्रको घोषणा मार्फत प्रमाणीकरण भनेको त्यो अर्गानिक क्षेत्र घोषणा भइसक्यो, त्यहाँको उत्पादित वस्तु अटोमेटिक अर्गानिक हुन्छ। यो उत्पादकले चाहेर हुने होइन कि यो सरकारले त्यहाँको आधिकारिक निकायले चाहेर हुने हो। यो एकदमै सबभन्दा गाह्रो कार्यक्रम हो। अनि आन्तरिक नियन्त्रण प्रणाली भनेको कस्तो भने फेरि समूहले सामूहिक रूपमा उत्पादन गर्ने, समूहले सामूहिक रूपमा उत्पादन गर्ने र आफूले गरेको उत्पादनको आफैले निगरानी गर्ने, आफैले चाहिँ निगरानी गर्ने, आफैले त्यहाँ चाहिँ रेखदेख गर्ने र अन्तमा चाहिँ तेस्रो पक्ष कहाँ गएर, ओसियन कहाँ गएर प्रमाणीकरण गराइन्छ भने त्यो आन्तरिक नियन्त्रण प्रणाली हो। यसलाई अर्को शब्दमा भन्नुपर्दा सामूहिक प्रमाणीकरण पनि भन्छन्। समूहले आन्तरिक नियन्त्रण प्रणाली अपनाउनु भन्ने हुन्छ। यसको लागि तेस्रो पक्ष प्रमाणीकरण आवश्यक पर्छ, ओसियन भन्ने संस्था मार्फत गएर प्रमाणीकरण गराउनुपर्छ होइन। यो आइसिएस हो, इन्टरनल कन्ट्रोल सिस्टम। अनि अर्को बी नम्बरमा छ सहभागितामूलक गुणस्तर नियन्त्रण प्रणाली, पार्टिसिपेटरी ग्यारेन्टी के अरे पार्टिसिपेटरी ग्यारेन्टी सिस्टम भन्छ यसलाई, पिजिएस। यो कस्तो भने उत्पादकले उपभोक्ताहरूलाई बसाल्ने, जस्तो विभिन्न होटेलहरू चमेना गृहका हुन्छ नि, त्यस्ता मान्छेलाई बसाल्ने र उनीहरूलाई उत्पादकले उनीहरूसँग सहमति जनाउँछ। सहभागितामा के सहमति जनाउँछ भने ल मैले यो प्राङ्गारिक कृषिको मापदण्ड अपनाएर प्राङ्गारिक खेती गर्छु, यो तरिका अपनाएर मैले प्राङ्गारिक खेती गर्छु र मैले यसरी प्राङ्गारिक खेती गरेपछि यहाँबाट उत्पादित वस्तु प्राङ्गारिक हुन्छ, त्यो प्राङ्गारिक हो भन्ने कुराको जिम्मा मैले लिन्छु भनेर तिनीहरूसँग बसेर उसले म जिम्मा लिन्छु भन्ने विधि हो क्या। यो यसरी गरेको प्राङ्गारिक खेती सबैलाई प्राङ्गारिक हुँदैन। त्यसले जो जोसँग सहमति गरेको, जो जोसँग चाहिँ सहभागितामा गुणस्तर छानेको तिनीहरूलाई मात्रै प्राङ्गारिक हुन्छ, त्यो सबैलाई प्राङ्गारिक हुँदैन। त्यसले गर्दा मैले उत्पादन गरेको उपजको मैले ग्यारेन्टी लिन्छु भन्ने कुरा हो कि। त्यसले गर्दा यसको एन्सर बी भयो, उत्पादकले म जिम्मा लिन्छु भन्ने हो। यसमा तेस्रो पक्ष चाहिँदैन है, तेस्रो पक्षको चाहिँ आवश्यकता पर्दैन। यो कुरा चाहिँ बुझ्नु होला। ल, सबभन्दा सजिलो त यसमा त्यही बी नम्बरकै भयो। सबभन्दा सजिलो त किन त्यो त यसो मान्छे बहालेर गर्दै हुने भयो नि त होइन। त्यो भएर बी नम्बरको चाहिँ अति सजिलो हुन्छ यसको होइन। लगभग ठ्याक्कै 1.5 घन्टा लागेको छ होइन। अब क्वेसन त 25 2वटा मात्रै हुन्, तर पनि अब छलफल गर्दा टाइम चाहिँ लाग्यो। ल, हामी अब भोलिबाट नियमित क्लासहरू पढ्छौँ है त। तपाईँहरूको कोही नयाँ साथीहरू भएपछि क्लासको लागि चाहिँ यसो इन्फर्म गर्नु होला होइन, भर्खर पास भएको साथीहरू हुन्छन् नि। ल, यति हुन्छ, बाँकी।
भोलि पढाउँला। हुन्छ, सम्पूर्ण साथीहरूमा एकदम गुड नाइट है त, शुभरात्रि। ल हुन्छ, आजलाई यति क्लास।